आदरणीय दर्शकवृन्द नमस्कार। श्रुति मिडियाद्वारा सञ्चालित श्रुति संवादको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ धर्म, कर्म, दर्शन, अध्यात्म, संस्कार, संस्कृति, परम्परा, पहिचान, चाडपर्व, चालचलन, समाज अनि सङ्गतका बारेमा चर्चा गरिने यस कार्यक्रममा आज हामीसँग एकजना विशिष्ट पाहुना हुनुहुन्छ र उहाँ योगको चाहिँ विज्ञ अथवा योगी पूर्ण हुनुहुन्छ। उहाँको हामीले परिचय गराउनु पर्दा चाहिँ अब हाम्रो यस कार्यक्रम चाहिँ वास्तवमा हामीले यो धर्म, दर्शन, अध्यात्ममा चाहिँ विशेष कार्यक्रमहरू चलाउँदै आएको हुनाले हाम्रा श्रृङ्खलाहरू विशेष छन् भनेर हामी भनिरहेका हुन्छौँ। हामी केवल मुखले हाम्रो चर्चा मात्रै गरिरहेका छैनौँ कि कार्यक्रमले त्यो पुष्ट्याइ गरेको छ कि छैन भन्ने कुराको पनि हामीले आधारहरू हाम्रा कार्यक्रमहरू हेर्नुभयो भने यहाँहरूले पक्कै पनि थाहा पाउनुहुनेछ। त्यस अर्थमा पनि यो कार्यक्रम आज अझ विशेष छ र आजको कार्यक्रममा चाहिँ हामी विशेष गरी योगी हाम्रो पूर्ण गुरुसँग विशेष गरी यो स्वर विज्ञान र नाडी विज्ञानका बारेमा चर्चा गर्नेछौँ र त्यस अन्तर्गत अरू विविध विषय त्यो प्रसङ्गमा आएमा हामी त्यो विषयमा पनि अगाडि बढ्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। हस् योगीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई श्रुति संवादमा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
मैले जे जति परिचय भने त्यसमा अब कति पुग्यो कति पुगेन अथवा त्यसमा थोरै थप्ने इच्छा छ भने हजुरले केही अगाडि बढाउन सक्नुहुन्छ।
हजुरले मलाई अहिले यहाँ दुई शब्द बोल्ने अवसर दिनुभयो, यसको लागि म धेरै आभारी छु नै। मेरो चाहिँ नि विषय भनेको चाहिँ नि योग नै हो। मेरो योगको यात्रा करिब करिब म 17 वर्षको उमेरदेखिबाट सुरु गरेको मैले। मेरो श्रद्धेय गुरु परमानन्द सरस्वती हुनुहुन्थ्यो। त्यो यात्रा अहिले म 74 वर्षको भएँ म। त्यो यात्रा चलिरहेको छ, चलिरहेको छ र चलाइरहेको छु मैले चाहिँ नि। यसमा चाहिँ नि अब मैले बिचबिचमा धेरै धेरै बाटोहरू हेरेँ, मैले खोजेँ, अनेक किसिमको चाहिँ अत्याधुनिक चाहिँ विविध प्रकारका प्राविधिकहरूलाई पनि मैले अपनाएर पनि हेरेँ, तर योगको शिक्षा जस्तो, योगको ज्ञान जस्तो, योगको प्राविधिक पक्ष जस्तो योग त यस्तो एउटा महाविज्ञान रहेछ भन्ने कुराको चाहिँ नि यो झन् झन् जति म यसमा अगाडि बढ्दै गएँ त्यो एकदम एकदम त्यसमा म विश्वस्त हुँदै गएँ म कि यसैमा चाहिँ म त्यसपछि अहिले त लगभग लगभग मेरो चाहिँ नि कमाउने खाने मेरो व्यवसाय भने पनि सबै यही हो, अहिले चाहिँ योग नै हो। म योगलाई नै चाहिँ मैले चाहिँ नि आफ्नो व्यवसाय, योग नै मेरो चाहिँ खेती हो, योग नै मेरो अनुसन्धान हो, योग नै मेरो शिक्षा र शिक्षालय हो, योग नै मेरो चाहिँ प्राविधिक महाविज्ञान हो। यसरी चाहिँ अहिले समग्र म योगमै समर्पित भएर अगाडि बढ्ने प्रयत्नमा छु म चाहिँ। तर कति सफल हुन्छु या हुन्न यसको अर्थ र अभिप्राय म एकदम विशेष भन्ने पनि होइन, म एउटा विद्यार्थी हुँ योगको चाहिँ नि। तर के देखिन्छ भन्दाखेरिमा अहिले यहाँ धेरै ठाउँमा योगहरू त एकदम एकदम घर घरमा, दैलो दैलोमा, प्रत्येक व्यक्ति व्यक्तिमा योगको प्रयोग भएको प्रशस्त मात्रामा देख्न सक्छौँ हामी चाहिँ। तर हामीले त्यो योगलाई बुझ्यौँ कि बुझेनौँ हामीले चाहिँ नि। हुन त अहिले जो जसरी चाहिँ योग भइरहेको छ, गरिरहेको छ, त्यसलाई पनि हामीले नराम्रो भन्न चाहिँ मिल्दैन है। त्यो निन्दा गर्न खोजेको पनि होइन त्यो चाहिँ हो। के त भन्दाखेरिमा त्यो एउटा योगलाई चाहिँ हामीले एउटा बाहिरी तह बोक्रा बोक्रामा मात्रै चाहिँ अल्झ्यौँ कि जस्तो लाग्यो मलाई चाहिँ। योगको चाहिँ हामीहरूले चाहिँ जुन एउटा उचाइ र गहिराइमा जानु पर्थ्यो त्यो चाहिँ हामीले छोड्यौँ कि जस्तो लागिराखेको छ मलाई चाहिँ, कता कता त्यस्तो मलाई त्यस्तो लाग्छ मलाई चाहिँ। र धेरै मित्रहरूसँग म कुरो गर्छु, तर मैले आफूले विश्वास दिलाउन नसकेको हो या मैले बुझ्न नसकेको या बुझाउन नसकेको, त्यो चाहिँ मैले बुझेको छैन। तर अहिले चाहिँ नि हामीले योगलाई चाहिँ नि एउटा फलामको चिउरा जस्तो एकदम कठिन र जटिल बनाउँदै गयौँ कि हामीले चाहिँ। तर योग यति सहज र यो यति सरल, यति सजिलो, त्योभन्दा सजिलो, त्योभन्दा सरल त्यो शिक्षा भनौँ, विज्ञान भनौँ, अर्को त कुनै पनि छैन त्यस्तो लाग्छ अहिले मलाई चाहिँ नि। योग चाहिँ नि हरेक चाहिँ नि त्यो एउटा सानो बच्चादेखि लिएर युवा युवतीदेखि लिएर वृद्ध वृद्धा मात्र होइन कि बिरामीले पनि गर्न सकोस् के। जो बिरामी छ, के गर्नु नसक्ने अवस्था छ, त्यसले पनि योग गर्न सकोस्। जो बुढो भइसकेको छ उसले पनि योग गर्न सकोस्। जो युवाहरू छन् उनीहरू त युवा नै भइहाले झन् चाहिँ नि। जो साना साना केटाकेटीहरू बालबच्चाहरू छन् उनीहरूले पनि गर्न सकुन्। त्यस्तो एकदम सहज र सरल र सजिलो, योभन्दा सजिलो शिक्षा ज्ञान, योभन्दा सजिलो चाहिँ नि हामीहरूको चाहिँ नि जो अहिले हामीले करिब करिब चाहिँ नि एउटा विद्यार्थीलाई, एउटा बच्चालाई, हाम्रो केटाकेटीलाई 25-30 वर्ष चाहिँ हामी पढ्न सिकाउँछौँ, पढ्न लगाउँछौँ हामीले चाहिँ नर्सरीदेखि लिएर चाहिँ नि हामीले विद्यालय विश्वविद्यालयसम्म त्यहाँ पुरै समय र श्रम चाहिँ हामीले यति धेरै खर्च गर्छौँ हामीले, कमसेकम पनि 25-30 वर्ष त लाग्छ। अनि त्यसपछि चाहिँ जो हामीहरू भन्छौँ ठुलो विद्वान हुनुभयो, एकदम ठुलो चाहिँ धेरै पढेको ज्ञानी भनेर चाहिँ हामीले भन्छौँ। तर व्यवहारिक तलमा हामीले हेर्दाखेरिमा के देखिन्छ भने ती धेरै धेरै पढेका ती हामी चाहिँ यसको निन्दा चाहिँ नसोचोस् है। यसलाई चाहिँ हामीले यसलाई अलिकति चाहिँ यसको सकारात्मक पक्षतिर कसरी जान सकिन्छ भन्ने कुरालाई चाहिँ यहाँ मध्यनजर गर्न खोजिएको मात्रै हो चाहिँ। अहिले मेरै चाहिँ एक दुईजना आफन्तहरू चाहिँ बोन स्पेसलिस्ट हुनुहुन्थ्यो, तर अल्पायुमै बित्नुभयो। त्यत्रो कति मेहनत कति खर्च गरेर मेधावी, सरकारले नै चाहिँ स्कलरसिप दिएर पढाएको त्यस्तो मेधावी चाहिँ एउटा विद्यार्थी बोन स्पेसलिस्ट भएर चाहिँ बोन स्पेसलिस्ट भनेको त एकदम ठुलो शिक्षा हो नि त। त्यत्रो उच्च शिक्षा हासिल गरेको मान्छे अल्पायुमा किन बित्नुभयो? उहाँ त अलिक बाँच्नु पर्थ्यो त, समाजलाई सेवा गर्न सक्नु पर्थ्यो त। यहाँनिर एउटा प्रश्न चिन्ह के एकदम चाहिँ नि हामीले यो बुझ्नै र जान्नै पर्ने कुराहरू चाहिँ नि यो यस्तो हामीले यसलाई खोतलेर हेऱ्यौँ भनेदेखि चाहिँ नि हामीले जसलाई अहिले चाहिँ नि एकदम उच्च शिक्षा भन्छौँ, जसलाई हामीले चाहिँ एकदम आधुनिक शिक्षा भन्छौँ, जसलाई हामीले अहिले चाहिँ नि सारा सम्पूर्ण त्यो शिक्षा हुनैपर्छ, हाम्रो केटाकेटीहरू सबैले त्यसले यो शिक्षालाई बुझ्नै पर्छ, पढ्नै पर्छ भन्ने चाहिँ हाम्रो अहिले चाहिँ व्यक्तिगत मात्रै होइन, एउटा राष्ट्रिय स्तरमा यो नीति छ यहाँ अहिले चाहिँ। तर त्यसको बदलामा चाहिँ हामीले कति पायौँ या कति पाएनौँ त हामीले चाहिँ त्यो 25-30 वर्षको श्रम र समयले चाहिँ जुन भएको उपलब्धि हो त्यसले हामीले कति चाहिँ फाइदा पायौँ या पाएनौँ, हामीले समाजलाई त्यसले कति चाहिँ सहयोग गर्यो या सहयोग गरेन। आज हामीले चाहिँ प्रष्टसँग नढाँटिकन भन्नु पर्यो भनेदेखि जति पनि अहिले विकसित देशहरू छ, जति पनि असाध्यै त्यहाँनिर अशिक्षा भन्ने छँदै छैन। विकसित भन्नुको अर्थ त्यो उच्च कोटिको त्यहाँ विद्यालय विश्वविद्यालयदेखि लिएर शिक्षित त्यहाँ उच्च कोटिको शिक्षित चाहिँ त्यहाँ जमघट छ त्यहाँ एउटा विद्वानहरूको। जस्तो एउटा अब यहाँ प्रश्नै भनौँ न हामीले, अमेरिका भनौँ न हामीले, अमेरिका चाहिँ नि अहिले जसलाई पनि एकपल्ट अमेरिका पुगौँ भन्ने चाहिँ नि त्यो सपना देखेको जस्तो लाग्छ,
त्यो जसलाई पनि एकपटक चाहिँ पुग्नै पर्छ भन्ने जस्तो।
त्यस्तो छ। किन त भन्दा त्यो एकदम विकसित भएको देश, शिक्षित देश, उच्च शिक्षा प्राप्त भएको ठाउँ भन्ने अर्थ हो नि त। ल ठिक छ, उनीहरूले विकास गरे, विकसित भए, तर अहिले चाहिँ नि WHOले चाहिँ नि उसले भविष्यवाणी गरिराखेको छ, अब आउने भविष्यको रोग भनेको चाहिँ तनाव, डिप्रेसन, एन्जाइटी। यो यस्तो खतरनाक रोग हो कि यसको औषधि नै छैन, औषधि नै छैन। अब भविष्यमा यस्तो रोग आउँदैछ यहाँ चाहिँ नि भनेर चाहिँ नि अहिले भविष्यवाणी गरिसकेको छ विश्व स्वास्थ्य सङ्गठनकै चाहिँ यो उसैले भनेको शब्द हो यो चाहिँ। त्यत्रो आधुनिक शिक्षा, त्यत्रो चाहिँ नि विकास र विकसित भएको चाहिँ नि त्यो चाहिँ नि देशका चाहिँ नि मानिसहरू एउटा डिप्रेसन भनेको चाहिँ नि साँचो अर्थमा भन्ने नटाटिकन भन्ने भने त्यो एक प्रकारको पागलपन, एक प्रकारको बौलापन। सिधै भन्दा त गाली गर्छन् नै मान्छेहरूले, त्यसो भन्न मिल्दैन, हुँदैन। तर साँचो अर्थ त्यसलाई अलिक बुट्टा भरेर डिप्रेसन भनिदिएको हो, एन्जाइटी भनिदिएको हो, तनाव भनेको हो। तर सोझो अर्थ भन्ने पनि त्यो पागलपन नै हो, त्यो बौलापन नै हो त्यो चाहिँ नि। त हामीले हाम्रो त्यो शिक्षाले, हाम्रो त्यो चाहिँ नि विश्वविद्यालयले मान्छेले त्यही बनाउनु खोजेको हो त, त्यही हो त। अब यतापट्टि हामी अलिकति योगको शिक्षातिर हेरौँ। हामी चाहिँ हाम्रो परम्परा
मैले हजुरलाई एक मिनट रोकौँ। हाम्रो विश्वविद्यालयका जुन पाठ्यक्रम छन्, जुन शैक्षिक कार्यक्रमहरू छन्, तिनले जुन शिक्षा दिएर चाहिँ एउटा जनशक्ति उत्पादन गरिरहेका छन्, तिनले त हजुरले भने जस्तो यो डिप्रेसन, एन्जाइटी, यो स्ट्रेसफुल एउटा चाहिँ जुन जनशक्ति उ गर्नु, जनशक्ति उत्पादन गरे भनेपछि एक प्रकारले हजुरले अब अघि अलिकति यो शब्दलाई अलिकति हामी अलिक पर राखेर हेरौँ, त्यसलाई अलिकति नराम्रो ढङ्गले नलिउँ भन्नाले एक प्रकारले त हामीले त असहज किसिमको एक प्रकारले त लगभग पागल उत्पादन गरिरहेका छौँ त। त्यसो भन्नु अहिले मिल्छ कि मिल्दैन फेरि?
हौ, यही त हुन त म क्षमा चाहन्छु। म अहिले यो उच्च शिक्षालाई मैले अलिकति यसो भन्दाखेरिमा घोच्ला, मैले एकदम त्यसको विरोधी भएँ भन्ने सोच्दा, तर म विरोधी होइन है। मेरो आशय चाहिँ हामी हाम्रो चाहिँ शिक्षाले हाम्रो आम मानवलाई उसले चाहिँ नि स्वस्थ, निरोगी, तन्दुरुस्ती र मेधावी, शक्तिशाली, उच्च कोटिको ज्ञान आर्जन गर्नु सक्नु पर्यो भन्ने अर्थ हो नि त। यसको अर्थ
हामीले त्यस्तो खालको जनशक्ति उत्पादन गर्नु पर्यो भन्ने हाम्रो आशय हो।
त्यो हो नि त, विरोध होइन यो चाहिँ नि। हामी यसलाई अझ सुधार्नु पर्ने छ, हामीले सुधार्नु पर्छ हामीले चाहिँ। त्यो यसको लागि सुधार्नको लागि यहाँ अभाव किन भयो र कसरी भयो भन्ने कुरा यो बुझ्नुको लागि चाहिँ हामीले हाम्रो परम्परागत र हाम्रो पुर्खाहरूले आर्जन गर्नुभएको, हाम्रो ऋषि महर्षिहरूले आर्जन गर्नुभएको पूर्वीय जगतका पूर्वीय दर्शन जो अहिले लोप हुँदैछ, त्यसबाट आर्जित जुन शिक्षा हो, योगको शिक्षा, त्यो शिक्षालाई चाहिँ अब हामीले अलिकति हेऱ्यौँ भनेदेखि अब यहाँ यो योगको शिक्षाको आँखाले, यो नजरियाले हामीले हेऱ्यौँ भनेदेखि चाहिँ आधुनिक शिक्षा चाहिँ नै एउटा अपाङ्ग जस्तो देख्छ के। त्यो कसरी त भन्दाखेरिमा आधुनिक शिक्षाले हाम्रो मस्तिष्कको चाहिँ नै बायाँ र दायाँ दुईटा मस्तिष्क हुन्छ। बायाँ मस्तिष्क चाहिँ आक्रामक हुन्छ, कम्पिटिसन एकदम अगाडि बढ्ने अगाडि बढ्ने त्यो चाहिँ नै काम गराउँछ बायाँ मस्तिष्कले भने हाम्रो दायाँ मस्तिष्कले शान्ति, शान्ति, दया, करुणा, ममता, प्रेम, सद्भाव, मिठो निन्द्रा, आनन्द, मस्त मस्ती, रमाइलो, खुसी, त्यो काम गर्छ दायाँ मस्तिष्कले। अब अहिलेको आधुनिक शिक्षाले चाहिँ बायाँ मस्तिष्कलाई मात्रै विकास गर्यो। के भन्छ त हाम्रो अहिले शिक्षाले? अगाडि बढ्नै पर्छ, फर्स्ट हुनुपर्छ, फर्स्टमा पनि अझै फर्स्ट हुनुपर्छ, कोही भन्दा कम हुनु हुँदैन, एकदम अगाडि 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 ठुलो हुनुपर्छ, महान बन्नुपर्छ, विकास गर्नुपर्छ। यो यसले चाहिँ के गर्यो त भन्दा देब्रे मस्तिष्कलाई मात्रै चाहिँ यसले विकास गर्यो। के दायाँ मस्तिष्क त छुँदै छुएन यो शिक्षाले। जबकि हाम्रो शरीरको, जीवनको, हाम्रो मन मस्तिष्कको हाम्रो दुईटा हिस्सा छ यहाँ, एउटा क्रान्ति, एउटा शान्ति। बायाँ मस्तिष्क त एकदम विकास र विकसित भयो, दायाँ मस्तिष्क त विकासै भएन। त्यसबाट त अहिले हाम्रो समाजमा यो आक्रोश, अहिले यस्तो आक्रोश छ, यस्तो द्वन्द्व छ, यस्तो झन्टन्टा झगडा विवाद, कसैले कसैलाई नगन्ने, कोही सानो हुनै नखोज्ने, सबैले ठुलो हुनुपर्ने, सबै ठुलो हुनुपर्ने, यही शिक्षाको then होइन र? यदि हामीहरूको दायाँ मस्तिष्क अलिकति मात्रै विकास भइदिएको भएदेखि त अब यहाँ कसैले चाहिँ नि मलाई गाली गर्यो, एक शब्द नराम्रो शब्द बोल्यो भने अब म आगो भनेर दन्किन्छु। किनभने मेरो त्यो दायाँ मस्तिष्कले जुन शान्ति शान्ति गराउँथ्यो नि, त्यो नै मेरो विकास छैन नि त।
खास अब मैले हजुरलाई यहाँ छेउ अलिकति रोकेँ। अब योग दर्शन जुन हाम्रो यो चाहिँ पूर्वीय दर्शनमा आधारित शिक्षा हो, पूर्वमा विकास भएको चिज हो। तर हामीले यो पूर्वीय सभ्यतालाई हामीले आफ्नै देशमा अथवा हाम्रै संस्कारमा त्यसलाई पाठ्यक्रममा ल्याएर अथवा त्यसलाई हामीले व्यवहारिक जीवनमा चाहिँ किन चाहिँ समावेश गर्न सकेनौँ? किन हामीले चाहिँ यो दायाँ मस्तिष्क पनि छ है हामी कहाँ, दायाँ मस्तिष्कको पनि खेल छ, दायाँ मस्तिष्कलाई पनि हामीले जति बायाँ मस्तिष्कलाई चाहिँ महत्त्व दिएका छौँ त्यति नै बायाँ यो दायाँ मस्तिष्कलाई पनि दिनुपर्छ भन्ने कुरो चाहिँ हामीले कहाँ छेउ बुझेनौँ अथवा किन बुझेनौँ? यो कहाँ छेउ त्रुटि हुने गयो?
अब यो साँचो अर्थमा भन्ने हो भनेदेखि त हाम्रा पुर्खाहरू 1000 वर्षदेखि गुलाम बने। 1000 वर्षदेखि, 1000 वर्षभन्दा अगाडिको इतिहास हेऱ्यौँ भने त्यतिखेरका हाम्रा पुर्खाहरू यति धनी थिए, यति शिक्षित थिए, यस्तो सम्पन्न थिए, यस्तो सुख र शान्ति थियो। विश्वका मानिसहरू त्यो नालन्दा विश्वविद्यालय र त्यो तक्षशिला विश्वविद्यालय विश्वका मानिस पढ्न आउँथे, त्यहाँ विश्वको गुरु थियो। तर त्यसलाई चाहिँ नि ध्वस्त नष्ट गराइयो त्यसलाई चाहिँ। त्यति मात्रै होइन, 700 वर्षसम्म चाहिँ ती मुस्लिमहरूले चाहिँ यस्तो यस्तो गुलाम बनाएर राखे कि हाम्रो शिक्षालाई अगाडि बढ्नै दिएनन् उनीहरूले। त्यसपछि फेरि आए अङ्ग्रेजहरू चाहिँ करिब करिब 250-300 वर्ष यिनीहरूले नि गुलाम बनाए। अब उनीहरूले पनि चाहिँ नि यतिसम्म गरे उनीहरूले कि हाम्रो यहाँको धर्म संस्कृतिलाई कसरी हुन्छ पुरा चाहिँ नि दबाउने, मेटाउने र यहाँ चाहिँ नि उनीहरूको धर्म संस्कृतिलाई चाहिँ पेल्ने र अनि जबरजस्ती चाहिँ नि यहाँ त्यो चाहिँ नि फैलाउने भन्ने। अब यसमा चाहिँ नि ती विदेशीहरूले त गरे गरे, हाम्रै आफ्नै नेपाली दाजुभाइहरूले पनि उनीहरूलाई सहयोग गरे के यहाँ चाहिँ नि। सबभन्दा दुःख लाग्दो कुरो त चाहिँ नि, सबभन्दा दुःख लाग्दो कुरो त हाम्रा पुर्खाहरू कति धनी थिए, हाम्रा पुर्खाहरू कस्तो शिक्षित थिए, हाम्रा पुर्खाहरू कस्तो ज्ञानी थिए, वैज्ञानिक थिए उनीहरू चाहिँ। हामीले 1000 वर्ष अगाडिको चाहिँ हाम्रो गुरुकुल शिक्षा पद्धतिलाई हामीले हेर्ने भनेदेखि चाहिँ त्यो गुरुकुल शिक्षा पद्धति चाहिँ नि त्यहाँ फिस तिर्नु पर्दैन थियो। हरेक चाहिँ त्यो राजा होस् कि चाहिँ रङ्क होस्, धनी होस् कि गरिब होस्, त्यो गुरुकुलमा चाहिँ विद्यार्थी त्यहाँ पढ्नै जानु पर्थ्यो, त्यहाँ चाहिँ अनिवार्य जानु पर्थ्यो। त्यहाँ चाहिँ नि भिक्षाटन गरेर चाहिँ नि एउटा विद्यार्थीले 5 घर 10 घर भिक्षा मागेर अनि लिएर गएर चाहिँ शिक्षकले पनि विद्यार्थीले पनि त्यो खाने, अनि त्यो विद्यार्थीलाई चाहिँ नि सानै बच्चादेखिबाट नै भाँडा कसरी मज्ने, झुडो सफा कसरी गर्ने, दाउरा कसरी काट्ने, आगो कसरी बाल्ने, पानी कसरी ल्याउने, भाँडा कसरी माझ्ने, सफा कसरी हुने, कसरी नुहाउने, कसरी शोधन गर्ने, यी सबै पढाइन्थ्यो त्यहाँ चाहिँ,
अर्थात् हाम्रो दैनिक जीवनमा आइपर्ने के के क्रियाकलाप छ, के के कर्म छ, त्यो आफैले गर्न जान्नुपर्छ भन्ने कुरा सिकाइन्थ्यो।
सिकाइन्थ्यो त्यहाँ पुरा पुरा। त्यहाँ कृषिहरूको लागि कृषिको चाहिँ त्यो उत्पादन कसरी चाहिँ उन्नत जातको कृषिहरूको गर्न सकिन्छ, त्यो हामीहरूको चाहिँ पूर्वीय जगतमा चाहिँ त्यो शिक्षामा चाहिँ सबैभन्दा चाहिँ सर्वश्रेष्ठ चाहिँ जुन चाहिँ कृषिहरूको उत्पादन हो त्यो चाहिँ हामीहरूको सात्विक भन्छ।
हजुर।
राजसिक र तामसिक भनेर तिनवटा वर्गमा विभाजन गरेको छ, सात्विक, राजसिक र तामसिक। तामसिक क्यालोरी र राजसिक क्यालोरी र सात्विक क्यालोरी। अब तामसिक क्यालोरीमा चाहिँ एउटा हामीले रक्सी भनौँ, अहिले अलि सबै भाषामा त अल्कोहल भन्छन् नै, हामी रक्सी किन चलन चल्तीको भाषा चाहिँ नमिठो लाग्ला मान्छेलाई चाहिँ, तर एउटा रक्सीमा चाहिँ 100 मिलिग्राममा 700 क्यालोरी हुन्छ, 700 कम होइन त, 700 क्यालोरी हुन्छ।
हजुर। हजुर।
त्यो 100 मिलिग्राम भनेको त यति एक प्याक मात्रै हो के त्यो रक्सी चाहिँ नि।
हजुर हजुर।
त्यति त्यो रक्सी खायो भने एउटा लुरे मान्छे, ओ मान्छेलाई मान्छे चाहिँ गन्दैन, उसले चाहिँ ठोक्ने र पिट्ने र कुट्ने मान्छे सोच्दै सोच्दैन, सोच्दै छ क्यालोरी शक्ति छ, तर त्यो शक्तिले कस्तो शक्ति कस्तो मन बनायो त भन्दाखेरि टन्टा गर्ने, झगडा गर्ने, पिट्ने, कुट्ने, ठोक्ने त्यस्तो मन बनाइदियो के। अनि अर्को राजसिक चाहिँ नि, राजसिक चाहिँ नि क्यालोरी भनेको जस्तो मासुको बोसोमा 900 क्यालोरी हुन्छ,
हजुर।
900 क्यालोरी हुन्छ। अब त्यो 900 क्यालोरी चाहिँ खाएको चाहिँ नि त्यो मासु खाएको मान्छे टन्न मासु खुवाएको छ, बच्चैदेखि मासु खुवाएको छ भने त्यो चाहिँ राजसिक क्यालोरी। राजसिक क्यालोरी चाहिँ त्यो तामसिक जस्तो ठोक्ने पिट्ने त गर्दैन उसले, तर ऊ नेतागिरी गर्छ क्या, उसले चाहिँ नेतागिरी, हे त्यो झगडामा गयो भने त यहाँ बस, यहाँ बस, यहाँ बस भन्छ, ऊ नेता बनेर चाहिँ उसले चाहिँ त्यहाँ समाधान गर्न थाल्छ के, मैले जानेको छु, मैले बुझेको छु, म ठुलो हो, म बाटो हो भनेर चाहिँ नि त्यो 900 क्यालोरीले चाहिँ नि त्यस्तो मन बनाइदिन्छ के।
आफ्नो दबदबा कायम गर्छ भनौँ न।
अब सात्विक क्यालोरीमा चाहिँ जस्तो घिउमा 900 क्यालोरी हुन्छ, त्यो घिउको 900 क्यालोरी खाएको चाहिँ नि त्यही झगडामा गयो भनेदेखि चाहिँ नि त्यो सात्विक क्यालोरी हो नि त।
हजुर।
उसले त के भन्छ, ए बाबु शान्ति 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 शान्ति। क्यालोरी क्यालोरी नै हो, क्यालोरी भनेको शक्ति, शक्ति भनेको ऊर्जा। त्यो रक्सीको 700 क्यालोरी पनि क्यालोरी हो, त्यो चाहिँ नि मासुको चाहिँ बोसोबाट भएको चाहिँ 900 क्यालोरी पनि क्यालोरी हो, शक्ति हो। घिउको दुध घिउको चाहिँ त्यो क्यालोरी पनि क्यालोरी शक्ति हो।
घिउको
तर फरक भयो नि त।
एकदमै
अब अहिलेको चाहिँ अत्याधुनिक मेडिकल साइन्सले यसको विभाजनै गरेको देखिँदैन के। त्यसो भएर डक्टरले, साइन्टिस्टहरूले मासु खाऊ मासु खाऊ, रक्सी खाऊ रक्सी खाऊ भन्छ अब यहाँ चाहिँ नि। तर यो हाम्रो पुर्खाहरूले पहिले हाम्रो त्यो प्रयोगशालामा हाम्रो चाहिँ नि होइन
परीक्षण अनुसन्धान गरेरै
गरेर यो यस्तो चिज हो है। र यहाँ क्षत्रियले चाहिँ खानुपर्छ है मासु, क्षत्रियले चाहिँ मासु खानुपर्छ है,
लड्नु भिड्न पर्यो।
किनकि ऊ त नेतागिरी गर्नुपर्छ नि त, ऊ त सम्राट राजा बनेर चाहिँ व्यवस्थापन गर्नुपर्छ नि देशको चाहिँ।
हजुर।
जसरी एउटा सैनिकलाई चाहिँ हामीले मासु खुवाएर रक्सी खुवाएर त्यो सिंह जस्तै बाघ जस्तै बनाएर राख्नुपर्छ के। अब त्यो लुरे भयो भने त मारिदिइहाल्छ नि त्यसलाई त। तर त्यो अवधि र त्यो क्षेत्रलाई मात्रै हो के त्यो चाहिँ। अब यो कुराको चाहिँ अहिलेको आधुनिक शिक्षामा त्यो देखिँदैन त्यो चाहिँ। जबकि त्यो हाम्रो चाहिँ 1000 वर्षभन्दा अगाडि चाहिँ हाम्रो पुर्खाले हाम्रो चाहिँ त्यो चाहिँ गुरुकुल शिक्षामा यो पढाइन्थ्यो कि यस्तो शिक्षा पढाइन्थ्यो। अब गाईको दुध त्यो पोषक तत्त्वमा यति ठुलो यति ठुलो त्यो शुद्ध लोकल गाईको चाहिँ दुध चाहिँ आमाको दुध चाहिँ खाउन्जेल चाहिँ त्यो बच्चालाई भिटामिन ए पुगेन कि बी पुगेन कि सी पुगेन कि क्याल्सियम, आइरन, म्याग्नेसियम, पोटासियम के पुगेन कि भनेर सोच्नु परेको छ?
अह त्यो त कहिले सोच्नै परेको छैन।
पर्दैन त, सोच्नै पर्दैन त। किनकि त्यो आमाको दुधमा त्यो एउटा बच्चालाई चाहिने शरीरलाई जति पनि जो जे बन्नुपर्ने हाम्रो चाहिँ नि ग्रन्थीहरू छ, त्यो आमाको दुधमा सबै तत्त्व छ। त्यहाँ प्रकृतिले यस्तो बनाएको छ त्यो आमाको दुधलाई। त्यो आमाको दुध खुवाउन्जेलसम्म बच्चालाई चाहिँ हामीले भिटामिन ए पुगेन कि बी पुगेन कि सी पुगेन कि डी पुगेन, त्यो सोच्नै पर्दैन। तर त्यो त बच्चाको अवधिभर मात्रै हुन्छ आमाको दुध त। अब आमाको दुधपछि चाहिँ नि अनि त्यसपछि अब मान्छे ठुलो हुन्छ, ठुलो भएपछि त चाहियो नि त उसलाई चाहिँ त्यो गाईको दुध, लोकल गाईको दुध, घाँस मात्रै खाएको दुध, त्यो दुध चाहिँ हुबहु आमाकै बराबरको दुध हुन्छ त्यो।
हजुर।
यदि त्यो चाहिँ गाईको दुध चाहिँ हामीले नियमित खानु पाउने हो भने अहिले हामी एउटा हस्पिटलमा गयो भनेदेखि त्यहाँ हेरौँ त त्यो यति लामो लामो लाइन हुन्छ त्यहाँनिर, भिटामिन ए पुगेन, बी पुगेन, भिटामिन B12 पुगेन, भिटामिन सी पुगेन, क्याल्सियम भएन, आइरन भएन, म्याग्नेसियम भएन, पोटासियम भएन भनेर ओ पोको पोको औषधि भिराएर औषधि खाएर बस्नुपर्ने हुन्छ।
हजुर हजुर।
यदि हाम्रो त्यो पुर्खाले चाहिँ आर्जन गरेको त्यो गाईको दुधको उत्पादन गर्ने र प्रत्येक व्यक्तिलाई चाहिँ त्यो गाईको दुध चाहिँ खुवाउने हो भनेदेखि चाहिँ आज त्यो हस्पिटलमा लाइन लाग्नै पर्दैन थियो। के किन नबुझेको हामीले यो चाहिँ? किन अझै पनि बुझ्ने कोसिस गरेको छैनौँ हामीले चाहिँ? त्यो पोषक तत्त्वको चाहिँ विकास चाहिँ त्यो गुरुकुलमा यस्तो शिक्षाको त्यहाँ हामीले पढाइ पढ्नु पर्थ्यो त्यहाँ चाहिँ कि एउटा मान्छेको सात्विक मन कसरी बन्छ, उच्च मन कसरी बन्छ, शक्तिशाली मन कसरी बन्छ, निरोगी शरीर कसरी बन्छ, त्यस्तो त्यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ पाकशास्त्र भन्छ आयुर्वेदमा चाहिँ। त्यो अहिले हामीले जति पनि हाम्रो चाहिँ भान्सामा भएको मसला मरमसलाहरू, दाल भात तरकारी, त्यो पाकशास्त्र अन्तर्गत नै विकास गरिएको त्यो चाहिँ। त्यहाँ यस्तो यस्तो एन्जाइमहरू, जस्तो दहीलाई नै लिउँ न, त्यो दही यस्तो एन्जाइम हो, त्यसले चाहिँ नि हाम्रो चाहिँ नि त्यो मित्र ब्याक्टेरियालाई चाहिँ विकास गर्छ के।
हजुर हजुर।
यदि शत्रु ब्याक्टेरियाले जित्यो भने हामी रोगी हुने हो नि त, मित्र ब्याक्टेरियाले जित्यो भने रोग जान्छ त्यो चाहिँ। त्यो कहाँबाट बन्छ त भन्दाखेरि त्यो दहीबाट बन्छ। त्यो चाहिँ दहीमा प्रशस्त मात्रामा मित्र ब्याक्टेरिया हुन्छ। त्यो चाहिँ नि हामीले यहाँसम्म कि खाना खाइसकेपछि पान खानु भन्ने छ के।
ए हजुर।
त्यो चुन भनेको के? क्याल्सियमको भण्डार। त्यो पानको पातमा चुना दलिन्छ यसरी चाहिँ।
सेतो सेतो चुना।
तर त्यो चुना फेरि खारिएको चुना हुन्छ, डाइरेक्ट चाहिँ सिधै चुना होइन नि त फेरि त्यो।
हजुर।
त्यसलाई खारिएर बनाएको चुना हो त्यो चाहिँ। त्यो पानको पात भनेको त्यसमा आइरन, क्याल्सियम, त्यसमा धेरै तत्त्वहरू हुन्छ पानको पातमा चाहिँ। त्यो पानको पातमा त्यो चुना लगाएर अनि त्यहाँ कत्था लगाइन्छ त्यहाँनिर चाहिँ। त्यो कत्था भनेको चाहिँ त्यो यस्तो औषधि हो, यस्तो औषधि हो, त्यो बाहिर घाउ छ भने त्यो कत्थाको लेप लगाइदिनु चट्टै हुन्छ, भित्र घाउ छ भने त्यो कत्था खाइदिनुहोस् चट्टै हुन्छ। त्यो चाहिँ कत्था भन्ने कुरो त्यस्तो चिज हो। त्यो चाहिँ
खयर खयर पनि भन्छ होइन?
खयरबाट बन्ने हो, त्यो खयरको वृक्षबाट त्यसलाई चाहिँ रिफाइन गरेर बनाइन्छ त्यो कत्था चाहिँ। यता चुनाले चाहिँ क्याल्सियम एकदम चाहिँ त्यसले चाहिँ विकास गर्छ भने त्यो कत्थाले चाहिँ हामीहरूको चाहिँ भित्र भएको सारा घाउहरू पुरा मद्दत गरेर त्यसले एकदम शक्तिशाली बनाउँछ। अनि त्यसमा हामीले सोप राख्छौँ, सुपारी राख्छौँ, यस्ता यस्ता चाहिँ सबै चाहिँ हामीले चाहिँ हाम्रो खानालाई पचाउने र रोगमुक्त गराउने त्यो एउटा यस्तो चाहिँ त्यो खाँदा पनि मिठो फेरि चाहिँ है। तर अहिले त्यो पान किन बदनाम भयो त भन्दाखेरि त्यो पानमा चाहिँ त्यो जर्दा, गुड्का, खैनी राखेर चाहिँ त्यो निल्नै हुँदैन कि, पिच्च पिच्च चाहिँ थुक्दै हिँड्नु पऱ्यो क्या त्यहाँ। भित्ता पनि रातै, उता पनि रातै, बाटोमा रातै भएर बदनाम बनाइदियो के। यो किन नबुझेको हामीले चाहिँ नि? यो पान चाहिँ नि एउटा चाहिँ नि हामीले खानै पर्ने रहेछ भन्ने कुरो बुझेको भएदेखि चाहिँ हामीलाई क्याल्सियमको अभावै हुँदैन थियो। एकजना इन्डियामा राजेश होइन के कपुर दीक्षित के नाम छ उहाँको चाहिँ, के कपुर भन्ने उहाँको नाम मैले अलिक आएन। उहाँले चाहिँ त्यो एउटा चुनाको त्यो पानीको चाहिँ ऊ बनाउनुहुन्छ होइन, त्यो पानी चाहिँ नि हामीले चाहिँ नि दुई थोपा मात्रै चाहिँ हाम्रो चाहिँ नि एक गाग्रो पानीमा हाल्यौँ भनेदेखि हाम्रो पानी चाहिँ पुरा क्याल्सियम नै क्याल्सियम हुन्छ कि।
ए हजुर। ए ए।
यदि ल हामीले पान खाएनौँ अरे ल है, अलिक महँगो पनि पर्छ अब त्यो चाहिँ नि, सबैलाई सम्भव नहोला त्यो चाहिँ नि, होइन भने त्यो चुना चाहिँ नि हामीले चाहिँ नि चुनालाई चाहिँ नि हामीले चाहिँ नि त्यो चुना भनेको हामीले यो भित्तामा दल्ने चुना त्यो होइन नि त, त्यो एकदम एक नम्बरको चुना हुन्छ।
त्यो होइन। हजुर।
त्यो चुनालाई चाहिँ नि त्यसलाई पानीमा त्यसलाई रिफाइन गरिन्छ कि, जलाइन्छ त्यो पानीमा चाहिँ, पानीमा चाहिँ प्रशोधन गरेर अनि बनाएको जुन पानी हो, अनि त्यो पानीमा चाहिँ नि हामीले हाम्रो 1 लिटर पानीमा हामीले दुई थोपा मात्रै त्यो पानी राखिदिए हुन्छ कि।
हजुर।
त्यो पानी हाम्रो क्याल्सियमै क्याल्सियम भरिएको चाहिँ नि पानी हुन्छ। त्यो हिमालबाट आउने चाहिँ त्यो पानीलाई हामीले अमृत किन भन्छौँ त भन्दाखेरिमा त्यो हिमालबाट आउने त्यो पहाडमा त्यो पुरै चाहिँ चुनै चुनाको चट्टानै चट्टान हुन्छ कि। त्यो चुनाको त्यो चट्टानमा चाहिँ नि त्यो पानी छलछल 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 खेल्दै खेल्दै नाच्दै नाच्दै आउँछ कि, अनि त्यो पानी त्यो अमृत, त्यो त गङ्गा जल भन्छौँ हामी चाहिँ।
हजुर।
अर्थात् मैले भन्न खोजेको के भने सानो सानो कुरो हाम्रो पुर्खाहरूले आर्जन गरेको यी सानो सानो कुराहरू चाहिँ त्यसलाई हामीले बुझिदिएको भएदेखि अहिले धेरै ठुलो समस्या भोग्नु पर्दैन थियो के
हजुर।
है। त्यस्तै अघि मैले भने नि, हाम्रो यदि दायाँ मस्तिष्क र बायाँ मस्तिष्क छ, त्यो दुइटै मस्तिष्कलाई चाहिँ पुरा हामीले विकास गऱ्यौँ भनेदेखि आवश्यक परेको बेलामा चाहिँ आक्रामक पनि तयारी, आवश्यक परेको बेला एकदम शान्ति, पुरा शान्त पनि तयारी। यदि त्यो हुन सक्यो भनेदेखि चाहिँ नि एउटा मान्छे साँच्चीको एउटा मान्छे बन्थ्यो कि।
अब हामी यो दायाँ मस्तिष्क र बायाँ मस्तिष्कको प्रसङ्गमा आइहाल्यौँ। अब यो दायाँ मस्तिष्क र बायाँ मस्तिष्कलाई हजुरले भने जसरी आक्रामक रूपमा पनि जहिले भिड्नको लागि पनि तयार र शान्त हुनको लागि पनि तयार रहनलाई चाहिँ हामीले योगमा चाहिँ कसरी कसरी जानुपर्छ? योगको जुन हामी यो अब आज विशेष गरी हामीले चाहिँ नाडी शोधनको अथवा नाडी विज्ञानको कुरा गर्न खोजिरहेछौँ, त्यसमा चाहिँ हामीलाई यो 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 प्रक्रियाले चाहिँ सहयोग पुर्याउँछ।
अब यही आएर नाडी जोडिन्छ कि, यही आएर नाडी विज्ञान जोडिन्छ।
ए हजुर।
अब चाहिँ
हजुर हजुर।
अब योगमा चाहिँ यहाँ 72,000 नाडी भनेर भनिन्छ।
72,000 नाडी। हजुर।
त्यो 72,000 नाडीले हाम्रो सबै शरीर चलाएको छ, चल्छ। अनि त्यो 72,000 नाडीलाई चलाउनेवाला चाहिँ हाम्रो 7वटा चक्र छ। त्यो 7वटा चक्रले 72,000 नाडीलाई सञ्चालन गरेको हुन्छ। अनि त्यो 7वटा चक्रलाई कसले चलाउँछ त भन्दा हाम्रो इडा पिङ्गला नाडीले चलाउँछ, अर्थात् चन्द्र नाडी र सूर्य नाडीले चलाउँछ। चन्द्र अर्थात् इडा नाडी भनेको देब्रे नाकबाट चलेको श्वासलाई चाहिँ चन्द्र नाडी भन्छ, दाहिने नाकबाट चलेको श्वासलाई चाहिँ सूर्य नाडी भन्छ। यसलाई चाहिँ यो चन्द्र नाडीले दायाँ मस्तिष्कलाई चाहिँ चलाउने काम गर्छ, अनि सूर्य नाडीले बायाँ मस्तिष्कलाई चलाउने काम गर्छ। अब हेर्नुहोस् है, यहाँ विज्ञान, नाडी विज्ञानको चाहिँ अब कति महत्त्व छ यो भन्ने कुरा चाहिँ है। त हामीले चाहिँ नि अब पूर्णिमाको भोलिपल्ट सूर्य उदय हुनुभन्दा अगाडि देब्रे नाकबाट श्वास चल्छ हाम्रो चाहिँ।
हजुर।
अनि 1 घन्टा यसले काम गर्छ, 1 घन्टा यसले विश्राम गर्छ, फेरि यसले 1 घन्टा काम गर्छ, यसले 1 घन्टा विश्राम गर्छ। त्यो रुटिन अनुसार यो चल्छ। यो चाहिँ औँसीको भोलिपल्ट चाहिँ हामीहरूको चाहिँ सूर्य नाडीबाट चाहिँ सुरु हुन्छ हामीहरूको चाहिँ, अनि यसरी रुटिन अनुसार चल्छ यो चाहिँ। किनकि यो चन्द्र भनेको शीतल हुन्छ, चन्द्र भनेको शान्ति, शान्ति।
शान्ति आनन्द।
यसले 1 घन्टा काम गरेपछि यसले यसलाई शान्ति शान्ति गरायो। अनि यो सूर्य भनेको क्रान्ति, आक्रामक। अब यसले एकछिन चाहिँ नि एकदमसँग चाहिँ उत्तेजित गरायो के, एकदम आन्दोलित गरायो के।
कर्म गर्न नि ऊर्जा त चाहियो नि, ऊर्जा त एक प्रकारको।
त्यसो भएर त 1 घन्टा यसले काम गर्छ, यसले 1 घन्टा काम गर्छ नि त। यसले त्यो दुइटैले बराबर काम गरे त हाम्रो दुइटै चाहिँ नि हाम्रो चाहिँ क्रान्ति पनि शान्ति पनि बराबर चाहिँ विकास भयो नि त, होइन?
सँगसँगै सँगसँगै। हजुर।
कुनै कारणवश जस्तो हाम्रो खानपानले पनि गडबड हुन्छ, जीवनशैलीले गडबड हुन्छ, सोचले गडबड हुन्छ, तर हामीले त्यसमा अब योगमा चाहिँ हामीले यसको लागि चाहिँ निकै ठुलो व्यवस्था छ। हामी नाडी शोधन प्राणायाम, अनुलोम विलोम प्राणायाम, उज्जायी भ्रामरी प्राणायाम, समवृत्ति प्राणायाम, विषमवृत्ति प्राणायाम, के हो त यो, किन गर्ने त्यो, केलाई गरेको त यो भने यी सबै गर्नुको उद्देश्य हो हामीको यो बायाँ र दायाँ मस्तिष्कलाई चाहिँ हामीले बराबर विकास गर्नुपर्छ भन्ने हो नि त।
हजुर।
अब यसरी चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ जुन मान्छेको बायाँ र दायाँ मस्तिष्क चाहिँ एकदम विकास भएको छ भने अब त्यो मान्छे चाहिँ स्वस्थ तन्दुरुस्ती निरोगी मात्रै होइन, ऊ उच्च मेधावी एकदम सबैलाई प्रतिनिधित्व गर्न सक्ने क्षमतावान चाहिँ बन्न सक्छ। त्यो चाहिँ भनेपछि हाम्रो शिक्षाले कति एउटा मान्छेलाई चाहिँ कस्तो बनाउने भनेर चाहिँ कसरी चाहिँ यहाँ चाहिँ योजना गरेको छ भन्ने कुरा एउटा सानो यो नाडी विज्ञानको एउटा छोटो सानो
सानो अंश मात्रै।
यसले मात्रै हामी छ्याङ्ग बुझ्न सक्छौँ हामी चाहिँ।
यो हाम्रो चाहिँ यो नाडी विज्ञानको कुरो चाहिँ कुन शास्त्रमा उल्लेख छ खासमा, खास गरी?
यो हाम्रो योगको चाहिँ पहिलो शास्त्र
हजुर,
त्यो हाम्रो चाहिँ शिव स्वरोदय भन्ने छ एउटा चाहिँ शिव स्वरोदय, त्यो शिव र पार्वतीको संवाद हुन्छ त्यसमा चाहिँ।
शिव स्वरोदय। हजुर
पार्वतीले चाहिँ नि हिमालकी छोरी नेपालकी हिमालकी छोरी पार्वतीले म महादेवलाई पति पाऊँ भनेर घोर तप र तपस्या गर्नुहुन्छ, तर त्यो असम्भव थियो त्यो चाहिँ। अनि शिव स्वयं आएर चाहिँ पार्वतीलाई भन्नुभयो, हेर पार्वती, यो अर्काले बनाएको शरीर, अर्काले बनाएको मनले तिम्रो चाहिँ नि महादेवलाई पति पाऊँ भन्ने जुन इच्छा हो नि त्यो त सम्भवै छैन, त्यो सम्भवै छैन। किनकि त्यो उचालेको कुकुरले मृग मार्दैन त।
हजुर,
अहिले मेरो शरीर मेरो मेरो भन्दैछु मैले है, मेरो शरीर मैले मेरो हो भनेदेखि मैले भनेको किन मान्दैन यो शरीर, किन मान्दैन यो? म यहाँ ध्यान गर्दैछु, म यहाँ प्रवचन गर्दैछु, यहाँ म प्रवचन सुन्दैछु, एक घन्टा नचैकिन बस भन्यो भने कहाँ मान्छ र यो? ए उधम मचाउँछ यसले चाहिँ, मान्दैन। मेरो मन भन्छु मैले, मेरो मन चाहिँ यो तामसिक चाहिँ खानुहुन्न भनेर नखा नखा भन्यो त्यही खान्छ अहिले चाहिँ, त्यही खुवाउँछ अहिले चाहिँ। यो सात्विक हो, यो खानै पर्छ भन्यो त्यही खाँदैन के त्यसले चाहिँ, किन मान्दैन मेरो मन?
जे हुन्न भने त्यही गर्नुपर्छ।
भने योगशास्त्रमा भन्छ शरीरलाई बेसरी चलाउनु, मनलाई चलाउँदै नचलाउनु भन्छ। तर ठिक उल्टो, मन चाहिँ बेसरी चलाउने, शरीर त चलाउँदै नचलाउने। किन नमानेको त मेरो शरीरले मेरो मनले यदि मेरो हो भने? किनकि यो मेरो शरीर र मेरो मन अर्काले बनाइदिएको हो कि, अर्काले बनाइदिएको। अहिले म चाहिँ नि
अर्काले बनाइदिएको भन्नाले चाहिँ
जस्तै एउटा बच्चा जन्मियो होइन, नेपालमा एउटा बच्चा जन्मियो भनेपछि के हुन्छ?
नेपाली भयो।
नेपाली बाबुआमाले उसलाई नेपाली नेपाली भने नेपाली बनाइदियो उसलाई चाहिँ। एउटा इन्डियामा बच्चा जन्मियो उसलाई इन्डियन बनाइदियो उसलाई चाहिँ, चाइनामा बच्चा चाइनस बनाइदियो होइन। जस्तो अब अहिले हामी चाहिँ मेरो बाबुआमाहरू चाहिँ मेरो चाहिँ छरछिमेकी मेरो आफन्तहरू उनीहरू हिन्दू थिए,
त्यस कारणले हामी हिन्दू भयौँ।
त्यसकारण मलाई हिन्दू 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 भनेर मलाई हिन्दू बनाइदिए। मैले जानेर बुझेर बनेको म हिन्दू होइन नि, मलाई हिन्दू बनाइदिएको। एउटा क्रिस्चियनको घरमा बच्चा जन्मे त्यो क्रिस्चियन बनाइदियो उसलाई चाहिँ, एउटा मुस्लिमको घरमा बच्चा जन्मे मुस्लिम बनाइदियो त्यहाँ। त्यो अर्काले बनाइ, समाजले बनाइदिएको, परिवारले बनाइदिएको, त्यो आफूले बनाएको होइन यो चाहिँ। त्यो चाहिँ नि जब अर्काले बनाइदिएको शरीर, अर्काले बनाइदिएको मन छ भने यसले मैले भनेको किन मान्छ त? मान्ने कुरै आउँदैन त, मान्दैन नि त। अन्त अब हामीले योगको विज्ञानमा या यस्तो विज्ञान या नाडी विज्ञान, नाडी विज्ञान होइन, स्वर विज्ञान भनिन्छ। अनि शिव भन्नुहुन्छ यो श्वासलाई स्वर बनाऊ, स्वरलाई ध्वनि बनाऊ, ध्वनिलाई मन्त्र बनाऊ, मन्त्रलाई चक्र बनाऊ, चक्रलाई शक्तिमा रूपान्तरण गर भन्नुहुन्छ। यो श्वास नै हो सबभन्दा ठुलो कुरो चाहिँ। यो श्वास मेरो भगवान हो, श्वास मेरो जीवन हो, श्वास मेरो आत्मा हो, श्वास मेरो शक्ति हो। यदि मेरो श्वास बिग्रियो भनेदेखि अहिले म यहाँ ठहरै अहिले मर्नुपर्छ मलाई चाहिँ। त्यो बाहिर गएको श्वास भित्र नआओस् त, अहिले यहाँ मर्छ, मृत्यु हुन्छ यहाँ चाहिँ त्यो श्वास। अनि शिव भन्नुहुन्छ, हेर पार्वती, तिमी यो श्वासलाई बिग्रिनुबाट बचाऊ, यो श्वासलाई सुधार तिमी चाहिँ श्वासलाई सुधारेर जुन चाहिँ ध्वनि भन्छ, शब्द भन्छ, स्वर भन्छ, त्यो त शक्तिशाली हुन्छ। त्यसले जे पनि बनाउन सक्छ, त्यसले जे पनि गर्न सक्छ। त्यसो भएर वेदहरू उपनिषदमा चाहिँ नि यो ध्वनिलाई शब्द ब्रह्म, नाद ब्रह्म, अक्षर ब्रह्म भनेर भन्ने गरेको छ।
अघि हजुरले भन्नुभएको जस्तो यो चाहिँ स्वर पनि बिग्रिन्छ र श्वास पनि बिग्रिन्छ र सामान्य मान्छेलाई के लाग्छ भने बाँच्नलाई श्वास चाहिन्छ, हामी श्वास लिन्छौँ, अब हामीले श्वास निरन्तर लिइ नै रहेका छौँ, अब यो कसरी बिग्रियो भन्ने लाग्छ नि त सामान्य मान्छेलाई त।
यो एकदम राम्रो प्रश्न यो चाहिँ है। यहाँ हो के त भन्दाखेरिमा चाहिँ नि मेरो श्वासलाई मैले बिगार्छु भने त कहिले पनि सोच्दैन, कसरी पनि सोच्दैन नि त।
हजुर।
अनि बिगार्यो केले त, बिग्रियो कसरी त भने एउटा खरायोले चाहिँ एक मिनटमा 35-36 पटक श्वास फेर्छ, त्यो 35-36 महिनाभन्दा बाँच्दैन नि त्यो चाहिँ। एउटा कछुवाले चाहिँ एक मिनटमा 2 देखि 4 पटक मात्र श्वास फेर्दैन, त्यो कछुवा 200 देखि 400 वर्ष बाँच्छ त्यो चाहिँ। भने अब यहाँ के देखिन्छ भने जति मेरो श्वास स्पिडमा चल्छ मेरो आयु कम हुँदो रहेछ, जति मेरो श्वासलाई चाहिँ मैले शान्त धैर्य गराएँ भने मेरो आयु लामो हुँदो रहेछ। यो त देखियो नि त, प्रश्न देखियो नि त। अनि मेरो त्यो श्वास छिटो छिटो केले हुन्छ त, कसरी हुन्छ त, कसरी भयो त भने जब हामी रिसाउँछौँ नि, त्यो रिसाएको मान्छेको श्वास हेरौँ त
एकदम
यस्तो यस्तो चाहिँ आगो बनेर दन्किन्छ, बिगाऱ्यो नि त श्वास।
एकदम एकदम छिटो छिटो।
जब ईर्ष्या हुन्छ, ओ यहाँ त भच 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 त्यो श्वास त आगो दन्किन्छ, बिगाऱ्यो नि त श्वास चाहिँ नि। जो अत्यधिक मात्र काम वासनामा लिप्त हुन्छ उसले त झन् बिगाऱ्यो नि त। जो लोभी लालची छ त्यो त अन्धा हुन्छ, जो अहङ्कार छ त्यो अहङ्कार मान्छे त अन्धो नै हुन्छ। यसरी श्वास बिग्रिन्छ नि त, यसरी श्वास बिगार्ने हो नि त। यदि मैले श्वासलाई चाहिँ सुधार्नु छ भने जस्तो हाम्रो स्वर विज्ञानमा चाहिँ 24 घन्टामा 21,600 पटक श्वास चल्छ भन्ने छ सामान्य मान्छेको चाहिँ
24 घन्टामा
21,600 पटक, एक मिनटमा 15 पटक करिब करिब पर्न आउँछ मिनटमा चाहिँ।
21,600 पटक। हजुर।
अब हामीले चाहिँ नि एउटा डिप्रेसनमा गएको चाहिँ बिरामीलाई चाहिँ त्यो उसको चाहिँ जुन एक मिनटमा 15 पटक चल्नुपर्ने श्वास उसको 30-35 पटक श्वास चलिरहेको हुन्छ कि श्वास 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 छोटो छिटो।
छोटो।
उसको हार्टबिट चाहिँ नि है, एन्जाइटी भन्छ नि, हार्टबिट ढक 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 गरेर स्पिडमा दौडिन्छ कि, किनकि त्यो श्वास बिगाऱ्यो नि त उसले चाहिँ।
हजुर।
अब उसलाई हामी के सिकाउँछ भन्दाखेरि त्यो जुन 30 पटक चलिरहेको श्वासलाई हामीले उसलाई घटाउने उपाय गरिन्छ कि 30बाट 25मा, 25बाट 20मा, 20बाट चाहिँ नि 15मा मात्रै आयो भने ऊ सामान्य हुन्छ। ऊ चाहिँ त्यो जति हामीहरूको श्वास स्पिडमा जान्छ त्यसले चाहिँ नि हाम्रो मनलाई आन्दोलित गराउँछ, उत्तेजित गराउँछ, आक्रोशित गराउँछ, अनि छिटो आयु पनि खत्तम गराउँछ त्यसले चाहिँ, मृत्यु छिटोको मुखमा पुऱ्याउँछ त्यसले चाहिँ।
त्यो श्वासलाई ढिलो चाहिँ कसो गरी बनाउने?
अब हामी जब शान्ति हुन्छ श्वास ढिलो चल्छ। जब हामी प्रेममा हुन्छौँ, त्यो प्रेममा भएको बेला त श्वास त कतिको चल्दै चल्दैन। जब हामी माया गर्छौँ, हामी मायालु बन्छौँ, त्यतिखेर त त्यो श्वासमा आन्दोलित नै हुँदै हुँदैन। जसरी रिसाएको बेलामा आन्दोलित हुन्छ, त्यसको ठिक विपरीत हामी प्रेममा हुन्छौँ, दया करुणा ममतामा हुन्छौँ भने त्यो बेलामा त श्वास त शान्त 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 चल्छ त। तर हामी अरूले चाहिँ मलाई माया दिनु, आफूले चाहिँ कसैलाई माया नदिने के, अरूले चाहिँ मलाई प्रेम गरोस्, प्रेम दियोस्, प्रेम दियोस्, प्रेम गरोस्, प्रेम गरोस् भन्ने खुब मरिहत्ते गर्ने, आफूले अर्कालाई प्रेम त गर्दै नगर्ने के। यो मनोविज्ञान के, यहाँ बदल्नुपर्छ अब हामीले चाहिँ।
त्यही त मैले हजुरलाई अघि प्रश्न पनि गर्न खोजेको थिएँ। जस्तै मान्छे जानेर त कोही पनि रिसाउनु पनि खोज्दैन, दुखी हुन पनि खोज्दैन, होइन, उत्तेजित पनि हुन खोज्दैन। कुनै पनि यो जुन हामीले नकारात्मक अथवा जुन हाम्रो यो श्वास प्रश्वासको गति बढ्ने उ गर्ने कुरो छ, त्यसमा मान्छे जानेर त ऊ चाहिँ त्यो प्रक्रियामा सहभागी हुँदैन नि। मान्छे त आफू खुसी रहन चाहन्छ, सुखी रहन चाहन्छ, आनन्दित रहन चाहन्छ, सबै त्यो रहन चाहन्छ नि। तर त्यति हुँदा हुँदै पनि किन यो आन्दोलित भइरहेको छ, किन बारम्बार उत्तेजित भइरहेको छ, किन यो चाहिँ भइरहेको छ, किन उसले नबुझ्या भनौँ भने म त्यसो हुनुपर्छ भन्ने पनि थाहा छ उसलाई।
यही अगाडि हामीले भन्यौँ नि, एउटा कुरो त हाम्रो चाहिँ हामीलाई अहिले खालि बायाँ मस्तिष्क मात्रै विकास गर्ने, सानो बच्चामा पनि घरमा त्यही सिकाइयो हामीलाई, परिवारले पनि त्यही सिकायो हामीलाई, स्कुलमा पनि त्यही सिक्यो र त्यही सिकाइयो हामीलाई चाहिँ नि। यसले गर्दा पनि हामीहरू चाहिँ नि एकदम चाहिँ नि आक्रोश, एकदम चाहिँ नि हामी चाहिँ आतङ्कित, एकदम उत्तेजित, आन्दोलित, रिसाउने, त्यस्तो चाहिँ नि त्यसले पनि सहयोग गर्यो एउटा कुरा, होइन। अर्को कुरो चाहिँ नि हामीले जन्मेर आजको समयसम्ममा चाहिँ यो श्वास यति बहुमूल्य छ, यति महत्त्वपूर्ण छ भनेर कहिले पनि लामो श्वास तान्यौँ? कसरी तानेको छ? छैन नि। त्यो श्वास कसरी चलेको छ बेखबर छौँ हामी चाहिँ। त्यो श्वासले चाहिँ नि त्यो यस्तो किसिमको सिस्टम छ, त्यो ऊ आफै अटोमेटिक पनि चल्छ, तर त्यसलाई चाहिँ हामीले चाह्यौँ भनेदेखि चाहिँ आफूले भने जस्तो गरेर चलाउनु मिल्छ के,
ए, आफूले भने जसो गरी चलाउन पनि मिल्छ।
मिल्छ।
ए हजुर।
त्यो श्वासलाई चाहिँ सामान्य अटोमेटिक चल्दाखेरिमा चाहिँ नि 24 घन्टामा 21,600, एक मिनटमा 15 पटक चलाउँछ उसले
सामान्यतया
सामान्यतः, होइन। अब यसलाई हामीले चाहिँ एक मिनटको 15 पटक चलेको श्वासलाई हामीले यदि 10मा झार्न सक्यौँ भनेदेखि अब त्यो मान्छे त रिसाउँदै रिसाउँदैन नि, त्यो मान्छे त आक्रोशित हुँदै हुँदैन नि। त्यो बुद्धलाई एउटाले आएर बेसरी गाली गरेको भन्नु नभनी भने कि बुद्ध त मुसु मुसु हाँसिराख्नु भएको थियो। त्यो मान्छे दङ पऱ्यो, ए बाबा यस्तो गाली गर्दा त मान्छे बुरुक बुरुक उफ्रिन्छ नि त, के हो तपाईँ त कस्तो मान्छे हो भनेर चाहिँ उसले भन्यो। अनि बुद्धले भन्नुभयो, तिमीले दिएको कुरा मैले लिएन भने के हुन्छ
फिर्ता जान्छ।
भनेपछि त्यो त मैले कसैलाई दिँदा उसले लिएन मेरै हुन्छ त्यो।
ग्राउन्ड गरेन भने त
भने मैले तिम्रो गाली मैले लिएकै छैन, अनि मलाई किन रिस उठ्ने त अब चाहिँ भने तिम्रो गाली त मैले लिएको छैन, नलिए त्यो गाली तिम्रै भयो भनेर यसरी जवाब दिनुभएको थियो। भने यदि त्यो 15को ठाउँमा यदि 10मा चाहिँ त्यो श्वासलाई झार्न सक्यो भने ऊ कसैले जतिसुकै गाली गरोस् न, म चाहिँ हाँसी हाँसी बस्न सक्छ के ऊ चाहिँ। त्यो विज्ञान हुन्छ नि त, स्वर विज्ञानमा चाहिँ त्यस्तो विज्ञान सिकाइन्छ नि त, सिक्नुपर्छ नि त हामीले चाहिँ। तर त्यो त हामीले कहीँ सिकाएकै छैन, न स्कुलमा, न घरमा, न विश्वविद्यालयमा कहीँ सिकाएकै छैन।
हामीलाई त यो स्वर विज्ञान नाडी विज्ञान पनि हुन्छ र भनेर हामीलाई त एक प्रकारले चाहिँ कौतूहलता प्रश्न पो जाग्छ त। किनभने हामी खालि यो भौतिकवादी चिज देखेको, भौतिक विज्ञान मात्रै देखेको मान्छेलाई यो स्वर विज्ञान नाडी विज्ञान पनि हुन्छ र भन्दा त सुन्दा त अचम्म पनि लाग्छ।
हो नि, एकदम हो नि। तर अब हामीले यो कुरा एकदम बुझ्नु छ, एकदम बुझ्नु छ कि स्वर विज्ञान एउटा यस्तो महाविज्ञान हो। यदि त्यो स्वर विज्ञान चाहिँ नि हामीले जानेको छ, अलिकति मात्रै, पुरा पनि होइन, अलिकति मात्रै जानेको छ, बुझेको छ भने हामीले कति वर्ष बाँच्ने हामी त्यो आफूले निर्धारण गर्न सक्छौँ। म रोगी हुने कि नरोगी हुने आफैले हामी तय गर्न सक्छौँ। यतिसम्म कि चाहिँ म छोरा पाउने कि छोरी पाउने, यतिसम्म कि त्यो स्वर विज्ञानमा चाहिँ मैले कस्तो सन्तान बनाउने, मैले वैज्ञानिक बनाउने कि आध्यात्मिक बनाउने कि वैज्ञानिक बनाउने कि आध्यात्मिक बनाउने कि या साहित्यकार बनाउने कि कस्तो सन्तान बनाउने, त्यो स्वर विज्ञानद्वारा चाहिँ त्यस्तो सन्तान बनाउन सक्छ उसले चाहिँ। स्वर विज्ञानमा चाहिँ नि यतिसम्म कि पहिला पहिलाका राजा महाराजाहरू चाहिँ नि त्यो स्वर विज्ञानलाई हेरेर युद्ध गर्न जान्थ्यो उनीहरू, विजय भएर आउँथ्यो उनीहरू चाहिँ। तपाईँको ज्योतिषको एकदम ठुलो विज्ञ बन्नु छ भने उसले स्वर विज्ञान जानेकै हुनुपर्छ। उसले चाहिँ
हजुर हजुर।
यदि स्वर विज्ञान पनि जानेर ज्योतिष पनि जानेको छ भने त्योभन्दा ठुलो ज्योतिष अरू कुनै हुनै सक्दैन। त्यो चाहिँ त्यस्तो हुन्छ। त्यो चाहिँ त्यो स्वर विज्ञानमा आफ्नो भविष्य आफै बताउन सकिन्छ। मलाई अहिले पछि एकछिनपछि मलाई रोग लाग्नु छ भने अहिले थाहा हुन्छ मलाई चाहिँ।
भनेको अग्रिम सङ्केत गर्छ, अग्रिम सूचना दिन्छ।
अनि अब मलाई यस्तो रोग लाग्नेवाला छ भनेर मैले थाहा पाएँ भने त त्यसको समाधान अहिले मैले गरेँ भने त रोगै लाग्दैन नि त,
अहिलेबाट सुरु गर्ने बित्तिकै त रोग लागेन,
रोगै लाग्दैन नि त, होइन? जस्तो हाम्रो यो भनेको चिसो, यो भनेको तातो हो नि त। देब्रे नाकको श्वास चिसो, दाहिने नाकको श्वास तातो हो नि त। अनि मेरो शरीरमा जस्तो चाहिँ नि 82 डिग्री तापक्रम हुन्छ कि, त्यो 82 डिग्री तापक्रम चाहिँ नि हामीहरूको चाहिँ नि अब 90, 95, 102 डिग्री भयो भने के भयो, हामी के भन्छ, ज्वरो आयो, अब सङ्कट भयो अब भन्छौँ नि त हामी चाहिँ, उपचार गर्न थाल्छौँ हामी।
ज्वरो आयो,
अब 82 डिग्रीबाट चाहिँ कमसेकम 70, 60, 50मा झऱ्यो भने त अब उसलाई बचाउनु गाह्रो हुन्छ है। भने त्यो सन्तुलन 82 डिग्रीमै टक्कै सन्तुलन बनाउने कसले गर्छ त भन्दाखेरि यसले गर्ने हो नि त। यसले एक घन्टा चाहिँ शीतल बनाउँछ, यसले एक घन्टा चाहिँ तातो दिन्छ यसले चाहिँ।
तातो हुनु।
अब यो चाहिँ नि हामीहरूको बिग्रियो, यसले मात्रै 2 घन्टा काम गरिदियो या यसले मात्रै 2 घन्टा काम गरिदियो, अब बिग्रियो नि त यहाँनिर चाहिँ। अब मैले यसलाई ध्यान दिइरहेको छु, मेरो ठ्याक्कै एक एक घन्टा यसले पालो पालो काम गरेको छ भने यो गरेन भनेदेखि चाहिँ अब मलाई यो बढी चल्यो भने चाहिँ अब मलाई चिसोको कारणले रोग लाग्छ, रुगाखोकी हुन्छ। अब मेरो यो चाहिँ मेरो गडबड भयो भने चाहिँ अब मलाई ज्वरो आउँछ कि मलाई अब गर्मीको कारणले के समस्या हुन्छ भन्ने कुरा बुझिन्छ। बस यसलाई मिलाइदिएपछि बस ठिक भइहाल्यो त्यो रोग, भोलि हुनेवाला रोग अहिले ठिक भयो त्यो चाहिँ।
यो श्वास चल्दा जस्तै इडा पिङ्गला दायाँ बायाँका जुन उहरू छन् त्यो एक एक घन्टाभन्दा बढी पनि चल्छ
एक एक घन्टा टक्कै
होइन? मैले भनेको सामान्यतया हजुरले अघि अघि भन्नुभयो एक एक घन्टा चल्ने त हाम्रो प्राकृतिक नियम भयो, सिद्धान्त भयो होइन?
भयो।
तर त्योभन्दादेखि बाहेक जस्तै हाम्रो कुनै बेला 2 घन्टा एउटा चल्ने, कुनै बेला 1 घन्टा अर्को चल्ने भन्ने त्यस्तो पनि हुन्छ भन्न खोजेको।
हुन्छ नि त। जस्तो रुगाबा लागेको बेला हामीको दिनभरि नाक चल्दैन, कस्तो गाह्रो हुन्छ त्यो नाक बन्द भएर, हुन्छ कि हुँदैन त? अनि त ज्वरो आयो नि त, अनि त गाह्रो भयो नि त, अनि निमोनिया भयो, खोकी लाग्यो, टाइफाइड भयो, भएन त, भयो त। भने अब यो चाहिँ नि 4-5 घन्टा चाहिँ यो सूर्य नाडी चल्दै चलेन भनेदेखि त्यो त अब यस्तो ज्वरो आउँछ, शरीर यस्तो रन्थनिन्छ रन्किन्छ कि समस्या हुन्छ त।
भनेको अर्थ यहाँबाट चाहिँ हाम्रो तापक्रम नजाँदाखेरि भित्र शरीरले आफसे आफ तापक्रम चाहिँ बढाउने काम गर्यो, शरीरले स्वतः स्वतः त्यसलाई मेन्टेन गर्ने काम गर्यो होइन?
गर्ने गर्छ। यो हरेक चाहिँ प्राणीहरूको, जस्तो हामीहरूको जङ्गली कुखुरा छ नि, ट्याक्कै चाहिँ 1 घन्टा बित्ने बित्तिकै कुकुरी कहाँ गर्छ यसले चाहिँ।
ए हजुर, ए ए
3 बजेपछि टक्कै 3 बजेपछि पहिलो बास्छ कुखुरा चाहिँ त्यो चाहिँ। अनि प्रत्येक एक एक घन्टामा त्यो कुखुरा बास्छ त्यो। तर घरमा ल्याएर पालेको कुखुराको हुँदैन नि फेरि त्यो चाहिँ विश्वास होइन, त्यो मान्छे जस्तो।
लोकल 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 भयो घर आएपछि। हजुर।
त्यो चाहिँ नि हामीहरूको शरीरमा, त्यो चाहिँ नि हामीहरूको चाहिँ नि होइन विज्ञान जो छ त्यो हाम्रो शरीर त्यो भाषा बुझ्छ कि, त्यो भाषा चाहिँ नि बुझ्नुको नाम नै स्वर विज्ञान हो।
हजुर।
त्यो चाहिँ
अब सामान्य मान्छेले चाहिँ आफ्नो दैनिक जीवनमा यति महत्त्वपूर्ण यो जुन स्वर विज्ञान छ, नाडी विज्ञान छ, यसको प्रयोग चाहिँ कसरी गर्ने, कसरी थाहा पाउने? मैले यो बेलामा चाहिँ यो श्वासबाट अथवा इडा पिङ्गला दायाँ बायाँबाट यसरी चाहिँ श्वास फेर्नुपर्ने रहेछ, यसरी श्वास लिनुपर्ने रहेछ भनेर त्यसलाई हामीले चाहिँ दैनिक जीवनमा चाहिँ कसरी लागू गर्ने?
यो अलिकति अध्ययन गर्नु पर्यो, यस विधालाई अलिकति अध्ययन गर्नु पर्यो होइन।
हजुर।
जस्तो अब यहाँ भएको के हुन्छ भने मैले भोजन गर्दाखेरिमा चाहिँ मेरो दाहिने नाकबाट श्वास चले बेला भोजन गरेँ भने त्यो एकदम सजिलो पच्छ के।
ए।
मेरो चन्द्र नाडी चलिरहेको छ, त्यतिखेर मैले चाहिँ भोजन गरेँ भनेदेखि त्यो खाना पच्दैन नि, त्यो पच्दै पच्दैन त्यो। अब मैले मेरो सूर्य नाडी चलिरहेको छ, त्यतिखेर मैले पानी पिएँ भनेदेखि अब त्यसले चाहिँ एक जहरकै काम गर्छ त्यो चाहिँ। यो त हामीलाई थाहै छैन त, हामीलाई त थाहै छैन। त्यो यस्तो कुराहरू चाहिँ त्यो स्वर विज्ञानमा हामीले पढ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। अब यो कुरा चाहिँ नि हामीले चाहिँ नि बुझ्न सक्यौँ भनेदेखि चाहिँ नि है, अनि यसलाई हामी बदल्ने उपाय पनि छ कि।
हजुर।
जस्तो मेरो खाना खाने समय छ, मेरो यो चन्द्रनाडी चलिरहेको छ भनेदेखि त त्यतिखेर त खानु त भएन। भने यहाँ विभिन्न प्रविधिहरू छ। म बायाँ कोल्टे परेर सुतेँ भनेदेखि दाहिने नाक खुल्छ, त्यो जस्तै बन्द छ भने खुल्छ।
ए हजुर।
या मैले यहाँ चाहिँ एउटा चाहिँ ऊ राखेर चाहिँ यसरी दबाइदिएँ भने यो बन्द चलिरहेको छ, त्यसलाई बन्द गर्न मिल्छ।
हाम्रो त्यो पहिला ऋषिमुनिहरूले योगदण्डको प्रयोग गर्थे नि, होइन?
हो, त्यो योगदण्ड किन? योगदण्डले चाहिँ हाम्रो यो चाहिँ यसलाई चाहिँ रोकेर यो श्वासलाई रोक्नुपर्ने यतापट्टि, यो श्वास रोक्नु यतापट्टि चाहिँ दिएपछि श्वास चाहिँ ठ्याक्कै चाहिँ बन्द हुन्थ्यो, त्यो चल्थ्यो अनि हुनेवाला रोगबाट बच्यो। या मैले पानी खानु छ भने मैले होइन, मेरो चन्द्र नाडी चलेको बेला पानी खायो भने त्यो त अमृत नै हुन्छ। मैले सूर्य नाडी चलेको बेला मैले भोजन गरेँ भनेदेखि जस्तै नपच्ने खाने त्यो पच्छ। अब त्यो चाहिँ अब यसको उल्टा भयो भने अनि हामीले ग्यास, ग्यास्ट्रिक, एसिडिटी, अपच, कब्जियत दुनियाँ समस्या भयो अब यहाँ अहिले चाहिँ।
हजुर।
त्यो यो हामीले अलिकति पढ्नै पर्छ, बुझ्नै र जान्नै पर्छ। हामीले हरेक व्यक्तिले स्वर विज्ञान बुझ्नुपर्छ भन्छु म चाहिँ। यसले चाहिँ नि एउटा हामी स्वस्थ रहनु मात्रै होइन, हाम्रो मस्तिष्कको विकास कसरी हुन्छ भनेर एउटा विद्यार्थीलाई पनि हामीले यो शिक्षा दिनु सक्यो भने त्यो विद्यार्थी पनि एकदम एकदम मेधावी बन्न सक्छ। त्यो चाहिँ
मैले हजुरलाई एउटा सामान्य प्रश्न गरेँ। एउटा सामान्य मान्छे बिहान बिहान उठ्दाखेरि भनौँ न, सामान्य नर्मली सुतेको छ, नर्मल एउटा मान्छे छ भने बिहान उठ्दा उसको उठ्ने बेलामा उसको कुन चाहिँ श्वास चलेको हुन्छ प्राय?
त्यो चाहिँ मैले भने नि, शुक्ल पक्ष होइन, पूर्णिमाको भोलिपल्टबाट चाहिँ नि यो देब्रे नाकबाट श्वास चलेको हुनुपर्छ कि।
पूर्णिमाको भोलिपल्टदेखि।
म बिहान उठ्दाखेरिमा यदि पूर्णिमाको भोलिपल्ट प्रतिपदा, द्वितीय, तृतीय 3 दिन चाहिँ नि मेरो देब्रे नाकबाट श्वास चलेको हुनुपर्छ। यदि त्यो चलेन भनेदेखि अब गलत हुँदैछ है, कहीँ रोग लाग्नेवाला छ भन्ने कुरा बुझिन्छ। त्यो चाहिँ
ए हजुर।
मेरो औँसीको भोलिपल्ट 3 दिन चाहिँ नि प्रतिपदा, द्वितीय, तृतीय चाहिँ मेरो दाहिने नाकबाट बिहान उठ्ने बित्तिकै त्यो श्वास चल्नु परेको हुन्छ। यदि चलेन भनेदेखि अब त्यहाँ रोग लाग्छ है भन्ने कुरा बुझिन्छ। ठ्याक्कै त्यो श्वास चल्यो भने ठिक, एकदम ठिक, एकदम राम्रो है। त्यो यसरी यो यसको चाहिँ नि हामीहरूको यो स्वर विज्ञानमा सबै हामीले जान्न र पढ्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्यो भनेदेखि चाहिँ अब हामीले मेरो देब्रे नाक चल्नु पर्थ्यो, दाहिने नाक चलि उठ्ने बेला भने मैले त्यसलाई बदल्नु मिल्छ कि। बदल्यो भने त कि त अब कुनै कारणवश चाहिँ त्यो मेरो खानपान, मेरो सोच, विभिन्न कारणले चाहिँ मेरो त्यो बिग्रेको हुन्छ कि, त्यसलाई मैले बदलेर पनि त्यसलाई सही बाटोमा ल्याउनु मिल्छ त्यो चाहिँ नि।
हजुर हजुर हजुर।
अनि भोलि रोग लाग्नबाट बचियो नि त, बचियो नि त। अब मैले चाहिँ नि म कुनै युद्ध गर्न जाँदैछु, म आक्रामक काम गर्न जाँदैछु, म कुनै वाद विवादमा जाँदैछु, म कुनै अन्तर्वार्तामा जाँदैछु, कुनै विशेष चाहिँ उसमा चाहिँ म होइन बल प्रयोग गर्ने काममा जाँदैछु भने त्यतिखेर मेरो दाहिने नाक चलेको बेलामा गयो भनेदेखि त्यो सफल हुन्छ, हुन्छ, विजय भएर आउँछ ऊ चाहिँ।
हजुर। ए ए।
ऊ आक्रामक काम गर्न गइरहेछ तर देब्रे नाक चलेको बेलामा गयो भने अब ऊ हारेर आउँछ, उसले पनि मारिदिएर पनि आउँछ, मरिदिनु पनि सक्छ त्यो। अब देब्रे नाकबाट श्वास चलेको छ, त्यो देब्रे नाकबाट श्वास चलेको बेलामा ऊ चाहिँ विवाह गर्ने, धेरै चाहिँ सर्टिफिकेटहरू बनाउने, कुनै काम सुरु गर्ने, कुनै योजनाहरू बनाउने, दीर्घकालीन त्यस्तो काममा ऊ जान्छ भने ऊ पुराको पुरा सफल भएर आउँछ ऊ चाहिँ। यी यस्तो विज्ञानहरू छ कि यहाँ चाहिँ नि। अब त्यो चाहिँ नि हामीले चाहिँ नि एकदम बुझ्नै पर्छ है। अब म यहाँ अहिले छु होइन, अनि मेरो यो स्वर चलिरहेछ, मेरो यो स्वर चलेको छैन अहिले चाहिँ। अब यो मेरो स्वर नचलेकोतिर एकजना मान्छे आएर चाहिँ नि मलाई चाहिँ नि उसले चाहिँ नि केही भन्यो या उसलाई मैले केही भन्नु पर्यो भने अब मैले भनेको मरिगयो नि मान्दैन नि ऊ चाहिँ नि, किनकि अहिले मेरो यो चाहिँ चलेको छैन नि त।
अहिले मेरो भगवान, मेरो ऊर्जा, मेरो शक्ति, मेरो इनर्जी यतापट्टि छ। अब यतापट्टि आएर कुनै मान्छे चाहिँ यहाँ चाहिँ जस्तै मै हुँ भन्ने मान्छे छ, तर त्यसलाई चाहिँ मैले मेरो यता श्वास चलेकोतिर राखेर यो काम गर भनेपछि गरेरै छाड्छ, गर्नै पर्छ क्या उसले चाहिँ।
ए, त्यस्तो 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 महाविज्ञान भनौँ एक प्रकार।
एकदम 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 स्योर, ग्यारेन्टी ग्यारेन्टी। अब मैले चाहिँ होइन एउटा सानोभन्दा सानो बच्चालाई पनि चाहिँ मैले चाहिँ यदि मेरो त्यो स्वर नचलेकोतिर राखेर मैले भन्यो भने अँ मान्दैन, टेर्दै टेर्दैन उसले चाहिँ। यदि मेरो जुन स्वर चलेको छ त्यतापट्टि त्यो मान्छेलाई राखेर, जस्तो मैले कुनै हाकिमलाई मैले काम लिनु छ, उसलाई खुसी बनाउनु छ, मेरो चाहिँ नि होइन राम्रो काम गर्नु छ भने, म सफल हुनु छ भने त्यो मान्छेलाई मैले मेरो स्वर चलेकोतिर राख्नु पऱ्यो कि। अनि अब त्यहाँ भएपछि त्यो यस्तो हिप्नोटिस शक्ति हुन्छ कि जस्तै मै हुँ भन्नेलाई ऊ बस भने बस उठ भने हिँड्न सक्छ उसले चाहिँ। यो त यस्तो विज्ञान हो नि यो त चाहिँ। जस्तो म हिँड्छु, मेरो अब यो श्वास चलेको छ, यो खुट्टाले मैले अगाडि लगाएर हिँडेँ भनेदेखि चाहिँ नि अब मलाई कुनै मुहूर्त हेर्नु पर्दैन, मलाई चाहिँ ज्योतिषको मुहूर्त त्यो मलाई सायद हेर्नु पर्दैन, मलाई
जुन जुन श्वासबाट के जुन नाकबाट श्वास चलेको छ त्यही त्यतापट्टिको खुट्टा चाहिँ अगाडि पहिला निस्कने बेलामा।
अगाडि लगाएर हिँड्यो भने सरसरी हेर्दा त अन्धविश्वास जस्तो लाग्छ, तर एकदम होइन नि, एकदम होइन नि।
एकदम।
किनकि त्यो चाहिँ नि होइन श्वास भनेको त्यो त चाहिँ नि भगवान हो कि। भगवान भनेको के त? शक्ति। देवी देवता भनेको के त? महाशक्ति, महाशक्ति हो नि त होइन।
हजुर।
त्यो शक्ति यतापट्टि छ भने यतापट्टि जे काम गर्दा सफल हुन्छ, अब यस्तो शक्ति यतापट्टि छ त्यसले जे काम त्यो सफल हुन्छ कि।
अब यहाँ विडम्बना एउटा के छ भने नि, मैले हजुरलाई यहाँ चाहिँ रोकेँ। एउटा विडम्बना के छ भने हामी श्वास फेरेको नफेरेको नै वास्तवमा हामी त्यो चाहिँ यति बेहोसमा छौँ कि श्वास फेरेका छौँ कि छैनौँ पनि थाहा छैन। हामी त्यो अटो एकदम चाहिँ त्यो अटोमेटिकली भइरहेछ, त्यो हामीले गरेर भएको छ भन्ने कुरा नै थाहा छैन हामीलाई, होइन। सो हामीले श्वास लिएका छौँ अथवा छोडेका छौँ भन्ने त्योतिर हामी त्यो होसमा छैनौँ कि पहिलो कुरा त, होइन। पहिलो कुरा त त्यो होसमै छैनौँ। त्यो होसमै नभएको मान्छेलाई अब यो यताबाट फेर्नुपर्छ र उताबाट फेर्नुपर्छ भन्दा पहिला त्यसलाई होसमा चाहिँ कसरी ल्याउने?
अब यो शिक्षा पढाउनु पर्यो नि त हामीले। जसरी एउटा विद्यार्थीलाई हामीले चाहिँ कपुरी ख, खरायो ख, गदा ग पढाउँछौँ त त्यसरी चाहिँ हामीले, त्यसरी यो पनि पढाउनु पर्यो नि त, यो पनि पढाउनु पर्यो नि। यो हामीले चाहिँ नि होइन यो पढ्यो भनेदेखि चाहिँ नि तपाईँको सुषुम्नाबाट श्वास चलेको बेलामा त्यतिखेर कुनै पनि काम नगर्नु भन्ने छ। त्यतिखेर काम गऱ्यो भने त्यो जुन काम पनि हुने काम पनि हुँदैन त्यो चाहिँ। अब चाहिँ सुषुम्ना भनेको चाहिँ चन्द्र भनेको त्यो देब्रे नाकको श्वास, सूर्य भनेको दाहिने नाकको श्वास, सुषुम्ना भनेको त्यो दुईटै नाकबाट जब बराबर श्वास चल्छ त्यसलाई सुषुम्ना भन्छ।
इडा पिङ्गलाबाट दुइटै।
त्यसलाई चाहिँ त्यो सुषुम्ना चलेको बेलामा चाहिँ नि त्यतिखेर चाहिँ बस कीर्तन भजन गर्नु, योग व्यायाम प्राणायाम गर्नु, ध्यान गर्नु भन्छ कि। कुनै पनि लेनदेन या वा कुनै पनि काम नगर्नु भन्छ। गऱ्यो भने चाहिँ असफल हुन्छ त्यो चाहिँ। किन? तर सुषुम्ना त्यो यति शक्तिशाली चाहिँ त्यो श्वास हो कि त्यो सुषुम्नाकै श्वासले हाम्रो चन्द्र र सूर्यलाई चलाउने हो नि त। त्यो त्यति शक्तिशाली हो त्यो चाहिँ। तर त्यति शक्तिशाली हुँदाहुँदै पनि त्यो सुषुम्ना श्वास चलेको बेलामा अब मैले कुनै काम गर्दा त्यो काम हुँदैन भने किन हुँदैन त, किन भएन त भने हो के त भन्दाखेरिमा चाहिँ अधिकांश मानिसको चाहिँ 99% नकारात्मक सोच हुन्छ कि,
हजुर।
नकारात्मक सोच हुन्छ। खत्तम भयो, खत्तम भयो, बिग्रियो, यसले गरेन, उसले गरेन, त्यसले गरेन, यहाँ भएन, है यही सोचिरहेको हुन्छ कि, यही सोचिरहेको हुन्छ कि। अब त्यो सुषुम्नामा श्वास गएको बेलामा उसले खत्तम भयो, खत्तम भयो, त्यो खत्तमै हुन्छ कि। त्यो सुषुम्नामा गएको बेलामा सकारात्मक बन्नु सक्यो, सकारात्मक बन्नु सक्यो भने उसले त एउटा मरेको मान्छेलाई उठ भनेर उठ्नु सक्छ, एउटा जिउँदो मान्छे मर भनेर मार्न सक्छ उसले चाहिँ, त्यति शक्ति पो हुन्छ त।
सुषुम्ना चलेको बेलामा।
त्यसबाट त योगीहरूले श्राप दियो भने श्राप लाग्छ, वरदान वरदान पाउँछ भन्ने कारण त्यो हो नि त। त्यो सुषुम्नामा गएर सकारात्मक बनेको छ र सकारात्मक बनेको बेलामा चाहिँ नि अब सन्चो हो, सन्चो हो, 3 पटक भन्यो भने जस्तै रोग पनि सन्चो हुन्छ,
ओहो।
हुन्छ त्यो। सुषुम्नामा श्वास गएको बेलामा धनी हो, धनी हो, धनी हो, सनी हुन्छ त्यो चाहिँ। यो त अहिले मनोविज्ञानले पनि भन्छन्, यो चाहिँ
त्यो मनोविज्ञानले भन्छ।
उनीहरू पनि भन्छन्, यो
मनोविज्ञानले चाहिँ यो श्वासमा केन्द्रित गरेर भन्दैन कि मनलाई आधार बनाएर भन्छ उनीहरूले चाहिँ।
भन्छ उनीहरू चाहिँ, होइन? तिमी चाहिँ नि आकाशसँग माग भन्छ उनीहरू चाहिँ, तिमीले जे माग्छौ त्यो पाउँछौ भन्छ उनीहरू। भनेको के?
ब्रह्माण्डबाट माग।
भनेको के भने मेरो त्यो चाहिँ भित्रको इच्छा जुन हो नि, त्यो मेरो सुषुम्ना हो के, त्यो
ए भित्रको इच्छा चाहिँ सुषुम्ना नाडीमा रहेको हुन्छ।
त्यहाँ हुन्छ। त्यो सुषुम्ना नाडीमा श्वास चलेको बेलामा, त्यहाँ श्वास चलाएको बेलामा अनि मैले चाहिँ नि म जे माग्छु नि, जे सोच्छु नि त्यो हुन्छ के, हुन्छ हुन्छ त्यो चाहिँ नि। तर हुन्छ के त भन्दाखेरिमा मैले त एकदमै गलत नै सोचिरहेको हुन्छु, गलत नै सोचेको हुन्छु, बिग्रियो, खतम भयो, भएन, मिलेन, यता भएन, उता भएन, यता दुख्यो, उता दुख्यो। अब त्यो चाहिँ नि सुषुम्ना चलेको बेला त्यो चाहिँ नि उसले त्यो सोच्यो भनेदेखि त्यही हुन्छ के, त्यही हुन्छ।
ए सुषुम्नाको पावर चाहिँ त्यही नै हुने हो। हजुर। अब अघि हजुरले भन्नुभयो यो सुषुम्ना चल्दा चाहिँ हामी सामान्यतया आफूले जे भन्यो, जे सोच्यो, जे चाह्यो त्यो कुरा चाहिँ हुन्छ भन्ने कुरा आयो होइन। अब यो हामी विभिन्न किसिमको यो भगवान्को उपासना गर्दा, प्रार्थना गर्दा अथवा यो गर्दा पनि यो सुषुम्ना चलेकै बेलामा अथवा चक्रहरू जागरण गर्ने बेला अथवा हुने बेला पनि त्यही बेला हो अथवा के कुन बेलामा हामीले गर्नुपर्ने अथवा के त्यस्तो केही छ?
यही हो, यो हामीहरूको सुषुम्ना भनेको चाहिँ नि यो त हाम्रो भगवानै हो कि।
हजुर।
सुषुम्ना भनेको नै चाहिँ नि हाम्रो चाहिँ नि आत्मा हो, हाम्रो चेतन हो। यो सुषुम्ना कहिले ऊ जन्मिँदा पनि जन्मिँदैन, मर्दा पनि मर्दैन। यो चाहिँ यो सुषुम्नाले नै हाम्रो इडा पिङ्गलालाई चाहिँ चलाउने हो यसले चाहिँ।
ए।
अनि त्यो इडा पिङ्गलाले हाम्रो 7वटा चक्र चलाउँछ, 7वटा चक्रले 72जना नाडी चलाउँछ र यसरी हाम्रो शरीर र मन चल्ने हो यो चाहिँ। त्यस कारण चाहिँ सुषुम्ना हामीहरूको चाहिँ नि त्यो चाहिँ नि भगवानै हो ऊ चाहिँ नि। तर हामी अधिकांश मानिसको चाहिँ नि नकारात्मक सोच, नकारात्मक विचार, नकारात्मक किसिमको चाहिँ हामीहरूको क्रियाकलापहरू चाहिँ नि त्यस्तै सिकेको छौँ कि हामीले, त्यही सिकाइएको छ कि हामीलाई चाहिँ। किनकि सकारात्मक बन्नलाई हामीलाई शान्ति चाहिन्छ, धैर्यता चाहिन्छ, सहिष्णुता चाहिन्छ, विश्राम चाहिन्छ। एउटा मान्छे चाहिँ नि दिनभरि जतिसुकै चाहिँ काम गरे पनि उसले कमसेकम चाहिँ 3 देखि 5 घन्टा चाहिँ यदि आराम गरेन, सुतेन भनेदेखि त्यो मान्छे बौलाउँछ, त्यो मान्छे पागल हुन्छ। त्यो चाहिँ सुत्यो, सुतेको छ, 8 घन्टा 10 घन्टा सुतेको छ, तर पनि उसलाई चाहिँ निन्द्रा पुगेको छैन।
हजुर।
किन, के भयो त्यो भने सुत्नु त सुत्यो, उसले सपना असाध्यै देख्यो कि गाढ निन्द्रै पाएन उसले चाहिँ।
हजुर।
गाढ निन्द्रा भनेको त्यो यस्तो निन्द्रा हो, त्यो सपना रहितको निन्द्रा। त्यो सपना रहितको निन्द्रा चाहिँ त्यो त्यतिखेर हुन्छ जब हाम्रो सुषुम्ना चल्छ क्या, त्यतिखेर चाहिँ सुषुम्नाले चाहिँ काम गरेको हुन्छ। त्यो 1.5 घन्टादेखि 3 घन्टा मात्रै चाहिँ त्यो निन्द्रा, सपना रहितको निन्द्रा पाउन सक्छ भने उसले अब कुनै पनि औषधि खानु पर्दैन उसको चाहिँ। पुरा 3 घन्टा सुतेर उठेपछि उसलाई धेरै पनि सुत्नु पर्दैन। म 17 वर्षको उमेरदेखि म 3 बजे उठ्ने हो जहिले पनि, अहिले पनि म 3 बजे नै उठ्छु। म सुत्दाखेरि कहिले 10, 11, कहिले 12 बज्छ, कहिले 12:30 पनि बज्छ, तर उठ्ने 3 बजे नै हो। किनकि
भनेको त्यो 3 घन्टाको निन्द्राले पनि एकदम फ्रेस बनाउँछ।
एकदम एकदम एकदम, किनकि त्यो सुषुम्नाले काम गरेको बेलाको निन्द्रा हुनु पर्यो नि त। र हामीहरूको अब सुतेको बेला पनि त्यो इडा र पिङ्गला, चन्द्र र सूर्य जाग्यो भनेदेखि फेरि अनेक सपना देख्न थाल्छ त्यसले चाहिँ। अब चाहिँ उसले त जागरण अवस्था विपन्नमा चाहिँ बाहिर दौडाउँछ इडा र पिङ्गलाले, सुतेको बेलामा त्यो जाग्यो भने त त्यो सपना देखाएर चाहिँ दुममा जडा दुम जडाका गर्छ त्यसले चाहिँ, त सुत्नै दिन्न त्यसले चाहिँ।
भने अब हामीहरूले चाहिँ नि त्यो चाहिँ नि जुन गाढ निन्द्रा हो, त्यो गाढ निन्द्रा मात्रै चाहिँ अलिकति विकास गर्न सक्यो भनेदेखि चाहिँ नि अब त्यसले चाहिँ नि हामीहरूको त्यो सुषुम्नालाई चाहिँ एकदम सपोर्ट गर्छ। सुषुम्नालाई उसले उसले उसलाई सपोर्ट, र सुषुम्नाको अवस्था नै त्यो निन्द्रा, गाढ निन्द्रा भनेको करिब करिब ध्यानकै जस्तो अवस्था हो। चाहिँ ध्यानमा चाहिँ ऊ सुत्नु मिल्दैन, ध्यानमा चाहिँ जाग्नुपर्छ, जाग्नुपर्छ।
जागरुक,
तर सुत्दाखेरिमा चाहिँ उसलाई जाग्नु पर्दैन, फरक यति मात्रै हो।
सचेत भइराख्नु पर्यो।
ध्यान त ध्यान नै हो।
मैले अघि हजुरलाई एउटा यहाँ एउटा प्रश्न पनि गर्न आँटेको थिएँ। जस्तै यो योगी साधकहरू जो समाधिको लेभलसम्म पुगेका हुन्छन्, समाधिमा पुगेका हुन्छन् भन्ने हामीले सुनेका छौँ, बुझेका छौँ। उनीहरूको चाहिँ यो चाहिँ सुषुम्ना नाडी चाहिँ धेरै समय जाग्छ अथवा सुषुम्नाबाट उनीहरूले श्वास प्रश्वास धेरै समय गर्छन्, के हो त्यो?
एकदम एकदम तपाईँ
हो?
सुषुम्ना नजागिने त ध्यानै हुँदैन नि त। जब हामी यदि ध्यान गर्छौँ, ध्यानमा जान्छौँ भने त्यो सुषुम्नालाई हामीले जगाउनै पर्ने हुन्छ। सुषुम्ना क्रियाशील हुनुपर्छ। म ध्यान गर्दैछु, मेरो चन्द्र सूर्य इडा पिङ्गला चलिरहेछ, कहाँ ध्यान हुन्छ? हुँदैन नि त, हुँदैन नि त। त्यसबाट चाहिँ प्रायः चाहिँ नि कुनै पनि चाहिँ नि ध्यान सिकाउनेहरूले पहिला श्वासको अभ्यास गराउँछ कि श्वास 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 श्वासको अभ्यास गराउँछ। किन? चाहे त्यो बुद्ध दर्शन होस् कि चाहे त्यो पूर्वीय दर्शन होस् कि कुनै पनि उसमा चाहिँ पहिला श्वासको अभ्यास गराइन्छ। त्यो जस्तो बुद्धको विपश्यना, जस्तो आध्यात्मिक हाम्रो उसमा चाहिँ वैदिक सनातन चाहिँ सोहम ध्यान भन्छ। सोहम सोहम सोहम, श्वास तान्यो सो, श्वास छोड्यो हम, श्वास तान्यो सो, श्वास छोड्यो हम। यो मन्त्र जप्नु भन्छ हाम्रो गुरुहरूले सिकाउनुहुन्थ्यो हामीलाई चाहिँ। अब यसले के गर्यो त भन्दाखेरिमा एउटा कुरो त यसले हामीलाई लामो लामो श्वास तान्नु र निकाल्न सिकायो, त्यो अभ्यास गरायो होइन।
अभ्यास अभ्यास।
अर्को कुरो चाहिँ हामीले त्यो सो भन्दा त्यो भगवान् हो के, सो भनेको भगवान् हो, किनकि त्यो बाहिरबाट आएको श्वासले मलाई बचाउँछ नि त, मलाई जीवन दान दिन्छ नि त। मैले जिउँदो भगवान् खोज्ने पनि त्यो श्वास हो कि मेरो चाहिँ नि, यदि मैले जान्न सकेँ भनेदेखि चाहिँ मेरो पल पल चाहिँ प्रत्येक श्वासमा मलाई जीवन दान दिइरहेको हुन्छ कि। एकपटक मात्रै त्यो बाहिरको श्वास आएन मेरो मृत्यु हुन्छ, मर्छु म चाहिँ। ऊ भगवान् हो कि होइन त?
एकदम एकदम।
भगवान् हो त। त्यसो भएर मैले त्यो भगवान्लाई चाहिँ मैले बडा प्रेमले सो अनि भित्रको अहङ्कार र विकारलाई बाहिर हम कार्बन टक्सिन विषय ग्यासलाई पुरा बाहिर निकालिदियो। सो गर्यो परमात्मालाई लिएर आयो, हम गर्यो जीवात्मा र अहङ्कार बाहिर फालिदियो। सो हम सो हम। अब भगवान् भनेको के त? भगवान् भनेको समृद्धि, भगवान् भनेको सफलता, भगवान् भनेको खुसी, भगवान् भनेको सुख, भगवान् भनेको सुन्दर, भगवान् भनेको कहिले मर्दा नमर्ने, मात्र उसलाई चाहिँ नि अब जमिनु नपर्ने,
जीवन मरणको उसबाट पर।
पर ऊ एकदम शक्तिशाली, एकदम शक्तिशाली भन्ने हो त भगवान् भन्ने अर्थ। त मैले सो भन्नुको मतलब चाहिँ नि त्यो श्वास चाहिँ मैले एकदम सेन्टरबाट, सेन्टर पोइन्टबाट चाहिँ नि मैले इडा पिङ्गलाको बिचको सुषुम्ना नाडीबाट दुईटा नाकको प्वालको बिचबाट मैले जब त्यो श्वासलाई तान्छु, मलाई त्यो सो मन्त्र भन्छ क्या त्यो चाहिँ सो हम सो हम। अब यसले के गर्यो त भन्दाखेरिमा एउटा कुरा त मेरो जुन नकारात्मक मन छ, राक्षसी प्रवृत्ति छ, रिसाउने, डराउने, एकदम उफ्रिने, दुनियाँ गर्ने, त्यसलाई राक्षसी प्रवृत्ति भन्छ। अनि जुन देवत्व प्रवृत्ति भनेको भगवान् चाहिँ नि ऊ त रिसाउँदै रिसाउँदैन, बडा मायालु हुन्छ, प्रेमिल हुन्छ, सुन्दर हुन्छ, असाध्यै शक्तिशाली हुन्छ, असाध्यै मिठो हुन्छ, रमाइलो हुन्छ। त्यो सकारात्मक हो नि त। मैले त्यो बिचबाट प्रेमले सरर श्वास लिएर आएँ, छोडिदियो, र प्रेमले त्यो श्वास सरर लिएर आयो, छोडिदियो।
त्यसले के गर्छ, मेरो सुषुम्नालाई चाहिँ जगाउने काम गर्छ नि त। सुषुम्ना जाग्नु भनेको त्यो प्रेमको अवस्था मात्रै जाग्छ क्या ऊ चाहिँ। प्रेमको अर्को नाम नै परमात्मा हो, परमात्माको अर्को नाम नै प्रेम हो। जब प्रेम रहित हुन्छ अब त्यो दानव बन्छ, त्यो राक्षस बन्छ, त्यो महा खतरनाक बन्छ क्या त्यो चाहिँ। अब मैले देउता बनाउने कि दानव बनाउने त मेरो चाहिँ श्वासलाई चाहिँ। यदि मैले मेरो श्वासलाई, मेरो मनलाई मैले देवता बनाउनु छ भने मैले त्यो श्वासलाई चाहिँ सो हम सो हम यो अभ्यास मैले निरन्तर निरन्तर गर्दै गएँ भने एउटा कुरो त लामो श्वास तान्ने बित्तिकै त्यसले के हुन्छ, मेरो अक्सिजन स्टोर एकदम बढ्छ। मेरो फोक्सोमा 7 करोड 30 लाख थैली छ अक्सिजन स्टोर गर्ने। दुर्भाग्य अहिले 2 करोडमा पनि अक्सिजन छैन त्यहाँ, चाहिँ छँदै छैन त्यहाँ। कि मैले श्वासै तानेको छैन। मैले श्वास तानेको श्वास त त्यो त बाँच्नको लागि मात्रै हो, मर्न दिँदैन, बस यति मात्रै हो। यदि मलाई अतिरिक्त ऊर्जा यदि मलाई चाहिने हो भने मेरो त्यो 7 करोड 30 लाख थैलीमा कमसेकम पनि मेरो चाहिँ 7 करोड 30 लाख थैलीमा 2 करोड त मेरो त्यहाँ स्टोर हुनुपर्छ कि अक्सिजन त। 2 करोड पनि अक्सिजन छैन भनेदेखि त अब त्यसले बाँच्नु के बाँच्नु त्यो चाहिँ नि। अब चाहिँ त यो सोहम त्यो श्वासको ध्यानले मेरो अक्सिजन स्टोर बढाउँछ। 2 करोड 4 करोड कमसेकम 3 करोड भइदियो भनेदेखि त अब त्यो अक्सिजन हामी सबैलाई थाहा छ।
त्यसले ऊर्जा दिइराख्ने हो।
त्यो अक्सिजन हामीहरूको जति चाहिँ वृद्धि हुन्छ त्यो एक एक अक्सिजनले हामीहरूको रक्तकणलाई शुद्धिकरण गर्ने हो कि। त्यो मुटुले सबै फोहोर रगत तानेर लिएर आउँछ, अनि त्यो मुटुले दाहिनेतिरबाट त्यो फोहोर रगत जुन कालो कालो निलो निलो हुन्छ यहाँ ल्याएर फोक्सोमा चाहिँ नि त्यसलाई छिर लिन्छ यसरी चाहिँ। अनि त्यो चाहिँ नि फोहोर कालो कालो त्यो रक्तकणलाई यदि मसँग अक्सिजन स्टोर छ भने त्यो अक्सिजनले त्यो रक्तकणलाई जलाएर यता कालो कालो आएको रक्तकण यता रातो भएर झर्छ के, यता कालो कालोबाट आउँछ किनकि फोहोर लिएर आएको छ नि त। त्यो अक्सिजनले यहाँ चाहिँ त्यसलाई जलाउँछ के, अनि रातो भयो। यदि मसँग अक्सिजन छैन भनेदेखि चाहिँ पर्याप्त छैन भने यता कालो आएको रगत कालो भएर जान्छ, अनि त्यो फोहोर रगतलाई मुटुले जोडले टुई पम्प गर्नु पऱ्यो। अनि त्यसरी चाहिँ नि अब एन्जाइटी, प्रेसर, डायबिटिज, तनाव अनेक रोग बनाउँछ त्यसले चाहिँ नि। भने अक्सिजन चाहिँ नि हामीलाई पहिलो नम्बर त एक एक रक्त शोधन र शुद्धिकरणको लागि चाहिँ अक्सिजन नभई हुँदै हुँदैन त्यो। अनि अर्को कुरो चाहिँ नि त्यो अक्सिजन हामीहरूको चाहिँ नि जबसम्म हामीहरूको शरीरमा तातो छ नि त अनि हामी जीवित हो नि त।
एकदम।
यो चिसो होस् त एउटा मान्छे मर्ने बित्तिकै चाहिँ हामीले एक सेकेन्ड पनि भित्र राख्दैनौँ कि हामीले चाहिँ त्यो डुङडुङले गनाइहाल्छ, त्यो स्याउ स्याउ किरा आउनु थालिहाल्छ त्यहाँ। घरको त्यो मालिकको मालिक नै होस् न, जोसुकै होस् न, आफ्नै हितैषी होस् न, प्रेमी होस् कि जोसुकै होस् न, मर्ने बित्तिकै त्यसलाई चाहिँ तुरन्त एक सेकेन्ड ढिलो नगरेर बाहिर निकाल्नुपर्छ उसलाई चाहिँ, किनकि त्यो तातो शरीरमा रहेन भने अब स्याउ स्याउ त्यो किरा आइहाल्छ। त्यो अक्सिजन नै हामीहरूको चाहिँ प्रतिरोधक हो कि कीटाणुलाई रोगलाई प्रतिरोध गर्ने, जीवित जीवन्त बनाउने ऊर्जा हो नि त, शक्ति हो नि त। त्यसले मलाई एक एक कोशिकालाई जीवन दान दिइरहेको हुन्छ। त्यस्तो त्यो अक्सिजनको लागि चाहिँ हामीहरूले नाम कमाउनु, पैसा कमाउनु, परिवार गर्नु, दुनियाँ गर्नु त्यहाँ दिन्छौँ ध्यान, तर त्यो श्वासलाई ध्यान दिँदैनौँ हामी चाहिँ नि। अब हेर्नुहोस् न, सबभन्दा मूर्खता, मूर्खाइ कहाँ गर्छौँ भने हामी यहाँ गर्छौँ के भने जब त्यो श्वास चाहिँ नि हामीहरूको चाहिँ नि होइन, एउटा कुरो लामो श्वास तानिन्छ, अर्को कुरो चाहिँ नि हामीले लामो श्वास हम मन्त्र गर्दै निकाल्दाखेरिमा भित्र टक्सिनहरू, कार्बनहरू, विषाक्त ग्यासहरू सबै खाली गरिदिन्छ उसले चाहिँ, पुरा खाली गरेर सफा बनाइदिन्छ के।
विडम्बना।
हामी त्यो फोहोर निकाल्दै निकाल्दैनौँ। तपाईँलाई थाहा छ, कन्जुस मान्छेले दिशा पिसाब पनि राम्रो फाल्दैन नि, ऊ कब्जियतको रोगी हुन्छ ऊ।
हजुर।
ख्याल गर्नुहोस् तपाईँले चाहिँ, जो मान्छे कन्जुस छ त्यो मान्छेले चाहिँ दिशा पिसाब निकाल्नु पनि कन्जुसाइ गर्छ, अनि ऊ रोगी हुन्छ ऊ छिटो। जुन मान्छे एकदम कन्जुस छ त्यो मान्छे छिटो डिप्रेसनमा जान्छ त्यो मान्छे नि।
किन ऊ बोल्दैन, बोल्न पनि ऊ धेरै बोल्ने ऊ गर्दैन, यहाँभित्र उकुस मुकुस भइरहेछ, त्यो बोल्यो भने हल्का हुन्छ कि, तर बोल्दैन ऊ चाहिँ।
बोल्नै मन लाग्दैन।
त त्यो हामीले भित्रको टक्सिनहरू, कार्बनहरू, त्यो नकारात्मक सोचहरू त्यो श्वासले बाहिर फाल्छ त त्यसलाई चाहिँ। तर हामी श्वासै धेरै फाल्दैनौँ, लामो श्वासै फाल्दैनौँ हामी चाहिँ। यही अर्को समस्या भने जुन श्वास चाहिँ हामीले प्रेमपूर्वक चाहिँ त्यो श्वासलाई चाहिँ कमसे कम 5 मिनट, 15 मिनट, आधा घन्टा, 1 घन्टा त्यति मात्रै चाहिँ 24 घन्टामा चलाउँछौँ भने हामीलाई दिनभरि चाहिँ उफ्रिने, कुद्ने, दौडिने ऊर्जा प्रशस्त मात्रामा मिल्छ कि। हामीले सोच्छौँ मैले दाल भात तरकारी खाएर मलाई तागत आएको भन्छौँ नि, होइन नि। मलाई तागत त यो श्वासले दिने हो, यो अक्सिजनले दिने हो, चाहिँ यो प्राणले दिने हो मलाई चाहिँ, यो सुषुम्नाले दिने हो, यो चाहिँ यो इडा र पिङ्गलाले मेरो शरीरको सन्तुलन बनाउने हो चाहिँ। यही भ्रम छ नि त हामीलाई चाहिँ, यही भ्रम छ नि त।
अब यो खासमा यो नाडी शोधनको अभ्यास चाहिँ हामीले कसरी गर्ने?
यसले चाहिँ हामीले पहिला त शोधन शुद्धिकरण भनिन्छ होइन। जस्तो हाम्रो 7वटा चक्र छ, त्यो 7वटा चक्र चाहिँ हामीले चाहिँ नि त्यहाँ ध्वनिद्वारा, श्वासद्वारा त्यसलाई शोधन र शुद्धिकरण र जागरण गराउने भन्छौँ हामी चाहिँ होइन। जस्तो हाम्रो मूलाधार चक्रको चाहिँ लम ध्वनि हुन्छ, लम ध्वनि त्यो अब हामीले लम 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 लम, स्वाधिष्ठानको वम ध्वनि। मूलाधार चाहिँ त्यो पृथ्वी तत्त्व हो, स्वाधिष्ठान जल तत्त्व हो। यो चाहिँ स्वाधिष्ठान चक्रको त्यो ध्वनिले हामीहरूको प्रजनन हर्मोन्स, प्रजनन अङ्ग, अर्डिनल हर्मोन्स, किडनी, महिलाहरूको डिम्बाशय, गर्भाशय, पुरुषको प्रोस्टेट ग्ल्यान्ड अनि धातुको विकास गर्ने काम कसले गर्छ त भन्दाखेरि त्यो हाम्रो स्वाधिष्ठान चक्रको वम ध्वनिले गर्ने गरेको हुन्छ। यदि हामीले नित्य चाहिँ त्यो हामीले वम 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 यसको अभ्यास गर्न सक्यो भनेदेखि हामी जहिले पनि युवाको युवा बनिराख्न सक्छौँ नि त। सबभन्दा छिटोभन्दा छिटो बिगार्ने भनेको हामी स्वाधिष्ठानलाई हो।
ए हजुर हजुर।
त्यसबाट एकदम छिटो चाहिँ हामी बुढो हुन्छौँ, चौरी पर्छ। किन? अझ त्यसमा नि पुरुषभन्दा महिलाहरू चाहिँ, महिलाहरूलाई चाहिँ हामीले एउटा 25 वर्षको केटोले 20 वर्षको केटी छनौट गर्छ कि, आफू समानको केटी बिहा गर्दैन नि त्यो केटोले, गर्छ त?
गर्दैन।
गर्दैन त। यदि 20 वर्षको चाहिँ 15 वर्षको केटी खोज्छ कि उसले चाहिँ। किन महिलाहरू चाहिँ दिदीबहिनीहरू एकदम छिटो चौरी पर्छ कि, छिटो बुढी हुन्छ कि।
छिटै छिटो छिटो बुढी हुन्छ, छिटो चाउरिन्छ।
किन त्यस्तो भयो भने अब महिलाहरूको पुरुषको शरीरको तुलनामा उनीहरूको अतिरिक्त अङ्ग छ नि त, गर्भाशय छ, डिम्बाशय छ, महिनावारी रजस्वला हुनुपर्छ, दिनको एउटा अन्डा बन्नुपर्छ, बनाउनुपर्छ होइन,
उनीहरूलाई थप भार छ।
छ नि त। त पुरुषको तुलनामा हाम्रो भान्सामा चाहिँ पुरुष प्रधान खाना बन्छ, महिला प्रधान खाना बन्दैन नि। महिलाहरूलाई iron, calcium, magnesium, potassium, sodium जस्ता चिज अत्यधिक मात्रा खानुपर्छ, जो पुरुषलाई पर्दैन। त्यो चाहिँ पुरुषलाई थोरै खाए हुन्छ भने महिलाहरूले चाहिँ अब यो चाहिँ वम मन्त्र राम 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 वम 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 वम, यो यसको नित्य अभ्यास गर्यो भनेदेखि चाहिँ उसको चाहिँ त्यो जल तत्त्व, उसको युवा शक्ति, धातुहरू चाहिँ शक्तिशाली हुन्छ। ऊ जहिले पनि युवाको युवा बनिराख्न सक्छ ऊ चाहिँ। अनि हाम्रो मणिपुर चक्र भन्छ रम मन्त्र, यो चाहिँ नाभि, यो डाइजेस्ट सिस्टम हो चाहिँ, अब अग्नि भन्छ यसले चाहिँ, यो रम मन्त्र, यो रम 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 रम, यसले अग्निलाई प्रज्वलित गराउँछ। अहिले हाम्रो अग्नि नै मन्द छ, हल्का त्यो दाल भात पनि पचाइराख्न सकेको छैन, पानी पनि पचाउन सकेको छैन, अनि ग्यास, ग्यास्ट्रिक, एसिडिटी, कब्जियत बबाल बबाल छ अहिले चाहिँ। भने यो ध्वनिको अलिकति हामीले अभ्यास गर्ने भनेदेखि हामीहरूको पाचन प्रणाली एकदम शक्तिशाली हुन्छ, एकदम शक्ति, पुरा अग्नि जाग्छ नि त।
अग्नि जाग्छ नि त। यस्तै हाम्रो अनाहत चक्र भन्छ, यसको यम मन्त्र।
अनाहत।
यहाँ हाम्रो यो अनाहत चक्रमा हाम्रो इम्युनिटी ग्रन्थि हुन्छ, हाम्रो मुटु हुन्छ, हाम्रो फोक्सो हुन्छ, अनि स्टमक स्प्लिन हुन्छ। असाध्यै महत्त्वपूर्ण इन्जिन हो हाम्रो यो चाहिँ। यसलाई त्यो यम ध्वनिले चाहिँ यम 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 यम। लौ त यो मन्त्र जपेर हेर्नुहोस् त, उसलाई कसरी मुटुको रोग लाग्दो रहेछ, कसरी उसलाई एन्जाइटी हुँदो रहेछ, उसलाई लौ त इम्युनिटीको पावर कसरी कम हुँदो रहेछ हेरौँ न, उसको अक्सिजनको अभाव कसरी हुँदो रहेछ। यो त स्वर विज्ञानले बताएको विज्ञान हो नि त यो चाहिँ त। यसलाई त हामीले अहिले पढेकै छैनौँ, ध्यानै दिएको छैनौँ त। एउटा यम मन्त्र मात्रै हामीले चाहिँ नि होइन, हामीले यसलाई रित कपालभाती भन्छ। जस्तो एउटा बिरामी भएको बेलामा त्यो बिरामीले के गर्छ?
गाह्रो भएर
के गरेको त त्यो? उसले त्यो इम्युनिटी ग्रन्थि, मुटु र फोक्सोलाई उत्तेजित गराएर बढीभन्दा बढी oxygen, blood supply, immunity supply गराउन खोजेको हो नि त। त्यो भाषा बुझ्दैनौँ नि त हामीले चाहिँ। त्यसैको विकसित अवस्था हो यो, यसलाई रित कपालभाती। लौ त, जस्तै कि कोलेस्ट्रोल बढेको होस् कि ट्राइग्लिसराइड बढेको होस्, यदि यो अभ्यास उसले गरेको छ भने उसलाई डराउनु पर्दैन अब चाहिँ, किनकि उसको मुटुको स्नायुहरू रबर जस्तो बनेको हुन्छ, उसको नली चाहिँ रबर जस्तो बनेको हुन्छ। यहाँ त त्यो नलीमा त्यो बोसो जमेको छ, कडा छ, अनि मुटुले पम्प गर्दाखेरिमा टाइट भएर जान्छ कि, अनि चाप बढ्छ, अनि त्यहाँ ब्रेन हेमरेज हुन्छ, प्रेसर चाप भएर आउँछ, मुटुमा हार्ट अट्याक हुने सम्भावना हुन्छ, अनेक हुन्छ नि त। एउटा यो यम मन्त्र मात्रै राम्रोसँग जप्छ भनेदेखि उसलाई मुटुको रोगै लाग्दैन, इम्युनिटी पावरको कमी नै हुँदैन, उसको अक्सिजनको अभावै हुँदैन, उसको स्टमक स्प्लिन शक्तिशाली हुन्छ उसको चाहिँ। तर हामी गर्दैनौँ, हामी बाहिर बाहिर खोज्दै हिँड्छौँ, बाहिर बाहिर चाहिँ सोध्दै हिँड्छौँ, हामी बाहिर बाहिर पढ्दै हिँड्छौँ। हामी चाहिँ ठुलो औषधि यही छ। विशुद्ध चक्र हम मन्त्र चाहिँ नि हाम्रो हर्मोन सिस्टमहरू चाहिँ यति शक्तिशाली थाइरोइड, पाराथाइरोइड हर्मोन्सहरू जो त्यो त हाम्रो प्राण नै हो त्यो चाहिँ त। त्यसले काम गर्दैन भनेदेखि त डामाडोल हुन्छ यहाँ चाहिँ। त्यो हर्मोन्सको विकासको लागि हामीले हम मन्त्र हम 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 हम। लौ त कसरी हर्मोन्स गडबड हुँदो रहेछ हेरौँ त। महाविज्ञान हो यो चाहिँ नि। यो पाँचवटा चक्रले हाम्रो स्थूल शरीरलाई चलाउँछ र बनाउँछ भनेदेखि हाम्रो यो आज्ञा चक्र, यो चाहिँ मन र मस्तिष्कलाई, पिनियल र पिट्युटरी ग्रन्थीलाई, तेस्रो नेत्रलाई, अतीन्द्रिय शक्तिलाई, ज्ञानेन्द्रियलाई चलाउने काम गर्छ। त्यो चलाउने त्यो ओम ध्वनि, ओम ओम ध्वनि, त्यो ओमको भाइब्रेसनले पुरा त्यो पिनियल पिट्युटरी ग्रन्थीलाई, जस्तो मेडिकल साइन्सले यसलाई मास्टर ग्ल्यान्ड भन्छ यसलाई चाहिँ। अब हामी यसलाई आज्ञा चक्र भन्छौँ। उसको आज्ञा बिना त शरीरको एउटा रौँ पनि चल्दैन, एउटा रौँ पनि चल्दैन। त्यति शक्तिशाली हुनुपर्छ उसलाई चाहिँ। तर अहिले चलेकै छैन, चल्दै चल्दैन, चलाएकै छैन। त्यसलाई व्यायाम गर्ने छ उपाय? संसारमा शक्तिशाली कुनै पनि व्यायाम गर, त्यो पिनियल पिट्युटरी चल्दैन, व्यायामै हुँदैन। तर ल ओमको ध्वनि चाहिँ हामीले यस्तो यसले चाहिँ व्यायाम गराउँछ, यस्तो व्यायाम गराउँछ, मेधावी, प्रतिभाशाली, एकदम शक्तिशाली बन्छ, बनाउँछ। र त्यसले चाहिँ नि अहिले के भन्छ थाहा छ? एउटा बिरामी चाहिँ अचानक बिरामी भयो, लगेर जचाउँदा त थर्ड स्टेपको क्यान्सर। हेर्नुहोस् त, त्यो त फर्स्ट हुँदै सेकेन्ड हुँदै थर्ड हुनु पर्थ्यो त, किन एकैचोटि थर्ड भयो त्यो चाहिँ भने मस्तिष्कले सूचना उसले आदान प्रदानै गरेको छैन त। मस्तिष्कको त्यहाँको सूचना यहाँ आउनु पर्यो, यहाँको सूचना माथि जानु पर्यो नि त, तब न थाहा हुन्छ त।
एकदम एकदम।
सूचना नै उसले चाहिँ आदान प्रदान, सूचना प्रणाली नै अब यहाँ बिग्रियो भनेपछि त अब पुरै बिग्रिएपछि मलाई सूचना पुग्यो कि माथि चाहिँ
पुरै बिग्रिएपछि मात्रै पुग्यो
अब है। जबकि त्यो सुरुकै अवस्थामा सूचना पुग्थ्यो भने त सजिलै समाधान हुन्थ्यो त। त्यस कारण अब यसको लागि हामीले यो एउटा ओम मन्त्रको मात्रै हामीले अब अघि हामीले त्यो जुन चाहिँ नि दायाँ र बायाँ मस्तिष्क भन्यो होइन, त्यो यो चाहिँ हामीले यो बायाँ चाहिँ हम ध्वनि, दायाँ क्षम ध्वनि, हम क्षम, यो दुईटै मस्तिष्कलाई एकदम यसले चाहिँ नि शक्तिशाली बनायो। अर्को कुरो यो ध्वनिले चाहिँ हामीको साइनस, माइग्रेन, पिनास यी सबै यो पुरा खोलिदिन्छ, यसले चाहिँ समस्या हुँदैन। त्यो यो चाहिँ स्वर विज्ञानसँग जोडिएको प्रारम्भिक चरण हो यो चाहिँ शोधन, चालन र मानस मन्त्रलाई चाहिँ। यदि जब हामी मन्त्र जप्छौँ नि, मन्त्र जप्दाखेरिमा चाहिँ हामी लम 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 वम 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 रम रम रम, त्यो मन्त्र जपुन्जेलको अवधि र अवस्थाभर त्यो मन डुल्नै पाउँदैन नि, डुल्नै पाउँदैन। त्यसलाई काम दिनु पऱ्यो नि त। ओम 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 त्यो मन्त्र जप्न लगाइदिएपछि नत्र त्यो मनले यति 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 त्यसले चाहिँ दुनियाँ बबाल गरिदिन्छ, बबाल गरिदिन्छ। त्यसलाई फुर्सदै नगराइदिने कि ओम ओम या लाम वाम राम याम हम ओम, त्यो मन्त्र जपिरह्यो भने मन डुल्नै पाउँदैन। मन डुल्नै पाएन भने मन त चल्दै चलेन। अब त्यो ध्वनिले अब यसले शरीरलाई अत्यधिक मात्र चलायो, मनलाई चलाउँदै चलाएन। तर अहिले हामी के शरीर चलाएको छैन, मन चाहिँ बेसी चलाएको छ, उल्टो गरिरहेको छौँ नि त। अब यसको उल्टो गर्नुपर्छ कि अब हामीले यहाँ चाहिँ।
हजुर,
यसैको नाम स्वर विज्ञान हो।
हजुर,
यहाँबाट सुरु गर्नुपर्छ हामीले यहाँ। यसरी एक एक चक्रलाई चाहिँ हामीले शोधन र शुद्धिकरण गरेर यसलाई हामी नाडी शोधन भन्छौँ। हामी चाहिँ चन्द्र सूर्य सुषुम्नालाई नाडी शोधन गरेर अनि त्यसपछि त अब एकदमसँग चाहिँ एउटा मान्छे साँच्चीको एउटा मान्छे कस्तो हुनुपर्छ बन्नु पर्यो नि, बनाउनु पर्यो नि। मान्छे त बन्यो है, एउटा पुरुष र स्त्री छ, श्रीमान र श्रीमती छ। श्रीमानसँग जुन पुरुष हर्मोन्स हुनु त्यो हर्मोन्स नै छैन, स्त्रीसँग स्त्री हर्मोन्स नै पुरा छैन। अब स्त्रीले पुरुषलाई, पुरुषले स्त्रीले सन्तुष्टि दिनु सक्दैन, किन हर्मोन्स नै विकास भएको छैन। अनि बिचरा, अनि पुरुष चाहिँ अर्को स्त्री खोज्दै हिँड्छ, स्त्री अर्को पुरुष खोज्दै हिँड्छ के
पारिवारिक विचलन पनि आयो।
अनि समस्या कहाँ छ त? समस्या यहाँ छ कि यदि मैले पुरुष हर्मोन्सलाई प्रशस्त मात्रा विकास गरेँ, यदि नारीले नारी हर्मोन प्रशस्त मात्रा विकास गर्यो भनेदेखि हाम्रो यहाँ त चाहिँ संस्कृतमा के छ थाहा छ? बिहा गर्दा 7 जन्म हामी श्रीमान श्रीमती बन्छौँ भनेर त्यहाँ शर्त राखेर बिहा गरेको हुन्छ।
सात फेरा लगाएर हाम्रो प्रचलन त त्यही हो, संस्कृति त्यही हो।
किनकि यदि चाहिँ हामीले पुरुष हर्मोन्स स्त्री हर्मोन्सलाई जगाउन सकेको छ भने उसले स्त्री पुरुष बदल्नै पर्दैन कि, बाहिर खोज्नै पर्दैन कि। सन्तुष्टि दियो भने त किन खोज्नु पर्यो त? सन्तुष्टि नभएपछि खोज्नु परेको हो नि त। भने हामी त्यो विकास चाहिँ नगर्ने, हामी चाहिँ भोक चाहिँ नजगाउने, भोजनलाई चाहिँ बनाउने कोसिस गर्ने। भोजन जतिसुकै बनाउन, यदि भोक जागेछ भने काम छ छैन नि। हामी कीटाणुको सिद्धान्तलाई मान्छौँ, हामी कीटाणुलाई हामी शोधन र शुद्धिकरण गर्छौँ है, तर त्यो कीटाणुलाई प्रतिरोध गर्ने इम्युनिटी पावर बढाउनु चाहिँ लाग्दैन। फेरि हामी चाहिँ म मजासँग हातले भात खान्छु। म यहाँ अहिले एउटा विज्ञान पढेको एउटा केटोले त्यो हातले त भात छुनै सक्दैन उसले।
चम्चा काँटाको प्रयोग गर्नु पर्यो।
त्यो चम्चालाई पनि बोइल गरेर त्यसलाई उमालेर त्यसलाई डिटल पानीमा धोएर अनि बल्ल त्यो प्लेट खायो भनेदेखि हामी त त्यो हातले चाहिँ स्वाट गुवाम स्वाट गुवाम यसरी खान्छौँ हामी चाहिँ। किनकि हामी चाहिँ नि त्यो कीटाणुलाई, यो वायुमण्डलमा भएको कीटाणुलाई के मैले नष्ट गर्न सक्छु?
त्यो चाहिँ सम्भवै भएन, हामीले नदेखिने बेग्लै कुरा भयो,
सम्भवै छैन नि। त्यो घाममा भएको चाहिँ नि नकारात्मक ऊर्जालाई मैले शोधन गर्न सक्छु? सम्भवै छैन नि। त्यो माटोमा भएकोलाई मैले शोधन गर्न सक्छु? सम्भवै छैन नि। तर मलाई चाहिँ शोधन गर्न सक्छु कि मैले मेरो इम्युनिटी पावर चाहिँ बढाउन सक्छु कि मसँग इम्युनिटी पावर छ भने मैले कोरोनाको समय मैले भ्याक्सिनै लिइनँ। मैले चाहिँ मलाई चाहिँ नि मुसाले टोक्यो, बाँदरले टोक्यो, कुकुरले टोक्यो, के के टोक्यो, त्यो चाहिँ एकदम चाहिँ खियालाको काँडाले पनि त्यो फलामले नै घोच्यो, मैले टिटनेसको सुई एउटा पनि लाएको छैन मैले, किनकि मलाई विश्वास छ मसँग इम्युनिटी पावर छ। त्यो कोरोनाको समयमा मैले त्यो मुखमा मास्क लगाइनँ, मैले चाहिँ नि भ्याक्सिन लगाइनँ मैले, किन मलाई विश्वास छ मसँग इम्युनिटी पावर छ, मसँग प्रतिरोध गर्ने क्षमता छ भने के को डर, किन डर? अनि भित्र चाहिँ हामी जगाउने न कोसिस नगर्ने, बाहिर चाहिँ सफा गर्ने के, बाहिर चाहिँ डिटल लगाएर ऊ लगाएर यहाँ गरेर। अहिले त्यो अमेरिकाको सहरमा चाहिँ भात खान मिल्छ, त्यस्तो सफा छ कि बाहिर, तर त्यहाँ झन् बढी रोगी छन्, त्यो झन् बढी बिरामी छन्। किन यिनीहरू बाहिर कीटाणुको सिद्धान्ततिर लागे कि यिनीहरू चाहिँ उता लड्न थाले कि कीटाणुसँग युद्ध गर्न थाले कि सम्भव छ?
बाहिर लड्न थाले, भित्र खोज्न थालेन,
भित्र चाहिँ उनीहरूले खोज्दै खोजेनन् नि त। अब हाम्रो विज्ञानले चाहिँ, हाम्रो चाहिँ यो चाहिँ स्वर विज्ञानले चाहिँ भित्रै छ सबै चाहिँ, इनर्जी, ऊर्जा, शक्ति, इम्युनिटी पावर, will power, भोग सबै भित्रै छ। भित्र विकास गऱ्यो भनेदेखि बस एकदम एकदम एउटा मान्छे कस्तो हुनुपर्छ, एउटा मान्छे कस्तो खुसी हुन सक्छ, एउटा मान्छे सुखी कसरी हुन सक्छ, एउटा मान्छेले रमाइलो रमाइलो गरेर कसरी बाँच्न सक्छ, त्यो जीवन पो जीवन त, त्यो बाँच्नु पो बाँच्नु त।
अब हामीले यो जुन स्वर विज्ञान अथवा नाडी विज्ञानको यो जुन कुरा छ, जुन हजुर गुरुले जुन कुरा गर्नुभएको छ, यसलाई हामीले पाठ्यक्रममा समावेश कसरी गर्ने अथवा यसलाई चाहिँ व्यवहारिक रूपमा अभ्यास कसरी गराउने, यसको चाहिँ अभ्यास चाहिँ नि अब स्कुल कलेजहरूमा कसरी गराउने, यो यसको बारेमा पनि केही यसो सोच्नु भएको छ गुरुले?
भर्खर अहिले सुरु चाहिँ हुँदैछ नै, स्कुलमा योग जोड्नुपर्छ जोड्नुपर्छ भन्ने नारा चाहिँ अहिले आइरहेको देखिन्छ नै होइन। तर पनि अहिले जति पनि गरेको योगमा त्यहाँ स्वर विज्ञान छैन कि।
योगमा त अहिले खालि उफ्रिने पाफ्रिने त्यही योग र योगा, त्यो बाहेक अरू चिज देखिँदैन।
त्यो योगमा अहिले चाहिँ भुजङ्गासन, शीर्षासन, कन्दरासन, मयुरासन,
खालि आसनको बढी, आसन र प्राणायामको बढी
त्यसलाई चाहिँ बढी जोड दिएको हुन्छ होइन। यसको मतलब फेरि त्यो निन्दा गर्नु चाहिँ होइन है, त्यो पनि नराम्रो चाहिँ होइन, त्यति मात्रै गरे पनि धेरै राम्रो हुन्छ, तर त्यति मात्रै योग होइन नि त। त्यो यो योगको सर्वोच्च उच्च शिखर मानिन्छ कि स्वर विज्ञान चाहिँ।
ए हजुर,
उच्च विज्ञान हो कि यो चाहिँ। अब यो बुझ्यो भनेदेखि चाहिँ नि अब यो श्वासलाई विकास गर्नु, हाम्रो इम्युनिटी पावर विकास गर्नु, भोकलाई विकास गर्नु, प्रतिरोध शक्तिको विकास गर्नु, यो त बुढाबुढी, केटाकेटी, युवा युवती, बिरामीले नि गर्न सक्छ, त्यति सजिलो छ नि त। तपाईँको अहिले एउटा के अरे शीर्षासन गर, मयुरासन गर, भुजङ्गासन गर, त्यो बुढोले गर्न सक्छ?
त्यो त सम्भवै छैन नि।
बुढाबुढीले? त्यो बिरामीले गर्न सक्छ? बच्चाले सक्छ? एउटा युवा उसले मात्रै गर्छ त्यो।
एकदमै एकदमै।
त्यो योगले एउटा सीमित वर्गलाई मात्रै प्रयोग गरियो कि, त्यो यसलाई हामीले सुधार्नु पर्छ, यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै चाहिँ।
यो खासमा अब यो हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिमतिर आइपुगेका छौँ। यो प्राण र स्वर बिचको अन्तर चाहिँ के हो?
प्राण नै त्यो स्वर हो।
हो, त्यो अघि हामीले जुन सुषुम्नाको कुरा गरेका थियौँ, त्यो प्राण र ऊ नै त्यो नै हो।
स्वर नै त्यो प्राण हो, यो श्वास नै त्यो प्राण हो होइन। त्यसबाट हामीले श्वासायाम भन्दैन, प्राणायाम भन्छौँ नि त, किनकि त्यो प्राणलाई जोडेर गर्ने हो नि त त्यहाँनिर चाहिँ होइन।
प्राणको कुरा जोडिएको। हजुर,
त्यो प्राणायाम भनेको प्राण हो कि, प्राणको साधना गर्नु भनेको प्राणायाम गर्नु भनेको हो नि त। प्राणायाम भनेको प्राणको साधना भनेको त्यो प्राणकै चाहिँ नि हामीहरूको चाहिँ विभिन्न आयामहरू हुन्छ होइन। जस्तो हामीहरूको चाहिँ नि प्राण, अपान, बयान, उदान, समान, यी प्राणको विविध प्रकारको चाहिँ आयामहरू हुन्छ। जस्तो प्राण चाहिँ हामीहरूको इडा, पिङ्गला, सुषुम्ना विभिन्न आयाम हुन्छ, 72 नाडी हुन्छ, त्यो प्राणको यी आयामहरू हो नि त।
यो हाम्रो आधुनिक विज्ञानले यो स्वर विज्ञानलाई चाहिँ कसरी हेर्ने गरेको छ? तपाईँ एउटा यसको एउटा अभ्यासी पनि भएको, एउटा चाहिँ यसको चाहिँ जानकार, अरूलाई जागरण पनि गराउँदै हिँड्नु भएको छ, त्यस कारण यो हाम्रो आधुनिक विज्ञानले चाहिँ यसलाई कसरी हेर्छ?
अहिले चाहिँ निकै अनुसन्धान चाहिँ गर्दैछन् अहिले।
अनुसन्धान चाहिँ निकै गरेको देखिन्छ। एउटा अमेरिकामा चाहिँ एउटा केटोले भन्थ्यो, सूर्यभेदी प्राणायाम चाहिँ हिमालमा बसेर सूर्यभेदी प्राणायाम गरेर खलखल पसिना निकाल्थ्यो अरे क्या उसले चाहिँ। अनि त्यो पुस्तक चाहिँ उसले छापेर त्यसले करोडौँ डलर कमायो भनेर सुनाउँथ्यो क्या मलाई चाहिँ। त्यो एउटा सूर्यभेदी प्राणायाम मात्रै चाहिँ गर्दा पनि उसले करोडौँ डलर कमायो अरे कि। अनि त्यो हिमालमा गएर चाहिँ खलखल पसिना पनि निकाल्यो उसले चाहिँ। त्यो अहिले उनीहरूले पनि खोज्दैछन्, उनीहरूले पनि गर्दैछन्, तर उनीहरूको चाहिँ नि अलिकति उनीहरूको के छ भनेदेखि स्वार्थ के उनीहरू चाहिँ, उनीहरूले जसरी त्यो सुश्रुतलाई चाहिँ यिनीहरूले सर्जरी बनाए, त्यो सर्जरी बनाएर सुश्रुतले बनाए भन्दैन कि उनीहरू चाहिँ हामीले बनायो भन्छ कि उनीहरूले, हामीले बन्यौँ, हामीले बनायौँ भन्छ कि।
सर्जरी बनायो हजुर, सर्जरीले गर्यो, हामीले बनायौँ, हामीले गऱ्यौँ।
सिधै उनीहरू चाहिँ नि त्यो सुश्रुतले बनाएकै सम्पूर्ण किट, त्यो काँटा, चम्चा, चिम्टा, कैँची सबै त्यो सुश्रुत दर्शनमा एक एक चित्र छ क्या त्यहाँ चाहिँ।
ए हजुर।
त्यो 3000 वर्षभन्दा अगाडि लेखिएको पुस्तक हो त्यो चाहिँ, 3000 वर्षभन्दा अगाडि लेखिएको पुस्तक हो त्यो सुश्रुत दर्शन चाहिँ, त्यो आयुर्वेद विज्ञान हो त्यो चाहिँ। ए अब त्यसलाई चाहिँ अहिले त्यसैलाई नै अहिले यिनीहरूले चाहिँ अपरेसनको औजार बनाएका छन्, त्यो मैले बनाएको भन्छन्, जबकि त्यो 3000 वर्ष अगाडि चाहिँ त्यहाँ पुस्तकमा लेखिएको छ, त्यहाँ चाहिँ चित्र छ त्यहाँ चाहिँ, होइन।
हजुर हजुर।
त्यो यसरी यिनीहरूले प्रयोग गरेर पनि त्यो प्रयोगलाई यिनीहरूले चाहिँ यसरी यहाँबाट लियौँ भन्दैन, हामीले गऱ्यौँ भन्छ कि यिनीहरूले चाहिँ। यसलाई अलिकति तोड मरोड गरेर त्यसको वास्तविक उसमा त्यसरी गर्दा त नक्कल मात्रै भयो नि त, नक्कल मात्रै भयो नि त। आयुर्वेद शास्त्रमा त तपाईँको घाँटी काटेर अपरेसन गरेको घटना छ त,
त्यो त एकदम।
अहिलेको अपरेसनमा छ त, किन यो त नक्कल हो नि त। माने अब त्यो स्वर विज्ञानहरूको पनि यिनीहरूले चाहिँ खोज चाहिँ गर्दैछन् कि एकदम चाहिँ नि खोजेर त्यसलाई आफ्नो निजी सम्पत्ति कसरी बनाऊ भन्नेमा एकदम लागेका छन् कि त्यो नसकेर मात्रै चुपचाप बसेका हुन् यिनीहरू चाहिँ।
अब हामी कार्यक्रमको करिब करिब अन्त्यमा अन्त्यमा छौँ। अब यो तपाईँले चाहिँ यो दर्शकहरूको लागि एउटा दैनिक एउटा अभ्यास, यो स्वर विज्ञानको एउटा अभ्यास चाहिँ के हो भन्ने एउटा अलिकति बताइदिनुहोस् न।
यही हो, संसारमा श्वासभन्दा ठुलो सम्पदा, श्वासभन्दा ठुलो चाहिँ शक्ति संसारमा कुनै पनि छैन। तपाईँको प्राणायाममा हात्तीको बल आउँछ भन्ने छ, अहिले हात्तीको बल छ, मान्छेको बल पनि छैन हामीसँग चाहिँ नि। किनकि श्वासलाई बिर्स्यौँ नि त हामीले, श्वासलाई भुल्यौँ नि त हामीले, श्वासबाट अपरिचित हुँदै गयौँ, श्वासबाट भाग्दै गयौँ कि हामी चाहिँ अहिले। अब हामी त्यो भाग्ने होइन, श्वासबाट टाढा हुने होइन, श्वासमा अब हामी जोडिने कोसिस गरौँ, श्वासको नजिकभन्दा नजिकमा जाने कोसिस गरौँ। हामी जति हामी श्वासको नजिकमा जान सक्छौँ त्यति नै हामी स्वस्थ, तन्दुरुस्ती, निरोगी, शक्तिशाली बन्न सक्छौँ, निश्चित रूपले सक्छौँ। मात्रै होइन, यो श्वासको चाहिँ यदि विज्ञानलाई बुझ्यो भनेदेखि हामी विश्वको गुरु पनि बन्न सक्छौँ, हामी चाहिँ विश्वकै गुरु बन्न सक्छौँ। हामी विश्वलाई चाहिँ हामीले आफ्नो अधीनमा, जसले श्वासको अभ्यास गरेको छ उसले त्यो बाघलाई पनि चाहिँ बस भने बस, उठ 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 बनाउँछ, हिप्नोटिज गर्न सक्छ उसले चाहिँ। एउटा मै हुँ भन्ने मान्छेलाई चाहिँ हिप्नोटिज गरेर बस भने उठ उठ बनाउन सक्छ उसले चाहिँ। त्यति शक्ति छ त श्वासमा, यस्तो सामर्थ्य छ त श्वासमा। अनि हामी श्वासको खोज्ने कि नखोज्ने, श्वासलाई पढ्ने कि नपढ्ने, श्वासलाई चिन्ने कि नचिन्ने, श्वासको अभ्यास गर्ने कि नगर्ने त गरौँ। हाम्रो पुर्खाले आर्जन गरेको हाम्रो यो चाहिँ विज्ञान हो, यो चाहिँ ठुलो विज्ञान हो, यो चाहिँ योभन्दा ठुलो विज्ञान संसारमा अर्को विज्ञानै छैन। यो चाहिँ स्वर विज्ञानमा त मेरो शरीरको एक एक अङ्गलाई म लम ध्वनिद्वारा मेरो हड्डीलाई वज्र जस्तो बनाउन सक्छु मैले चाहिँ। वम ध्वनिले मेरो चाहिँ प्रजनन हर्मोन्सको विकास गर्न सक्छु मैले। रम ध्वनिले मेरो आगो दन्काउन सक्छु मैले चाहिँ। यम ध्वनिले मेरो एकदम हात्ती जस्तो बल बनाउन सक्छु मैले। हम ध्वनिले हर्मोन्स, सम्पूर्ण हर्मोन्सको विकास गर्न सक्छु मैले। ओम ध्वनिले मेरो सम्पूर्ण मस्तिष्क जगाउन सक्छु मैले। यत्रो ठुलो हतियार छ मसँग चाहिँ, यत्रो ठुलो मसँग चाहिँ प्रविधिहरू छ, तर थाहा छैन, थाहा छैन।
ए खोजौँ न, हाम्रै पुर्खाले बनाएको, हाम्रै बाबुबाजेले बनाएको यो चाहिँ, हाम्रै पुर्खाले चाहिँ नि विकास गरेको विज्ञान हो यो चाहिँ। अनि किन हामी भागिरहेछौँ त, किन भाग्छौँ हामी चाहिँ? खोजौँ खोजौँ।
हस्त दर्शकवृन्द नमस्कार। आजको लागि हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र बिदाई लिने क्रममा छौँ। र स्वर विज्ञान जुन नाडी शोधन विज्ञान अथवा नाडी विज्ञान छ, नाडी विज्ञानको अभ्यासले हामी विश्वगुरु बन्न सक्छौँ, हात्तीको जस्तो बल निकाल्न सक्छौँ। अनि एउटा मान्छेमा चाहिने के के कति कुराहरू छन् त्यो सबै कुराहरू प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो योगी गुरु पूर्णबाट हामीले त्यो चाहिँ जानकारी पायौँ। हामीले त्यो यसको चाहिँ आज जे जति हो त्यसको बारेमा चाहिँ हामीले ज्ञान पायौँ। त्यसको लागि र उहाँले जुन अमूल्य समय प्रदान गर्नुभयो, उहाँको जुन अमूल्य ज्ञान हामीलाई प्रदान गर्नुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार।
ओम ओम ओम। धेरै धेरै धन्यवाद। के शब्द बोल्नु पाइयो, यसलाई हामी निरन्तरता दियौँ। र अर्को कुरो, यहाँले एउटा राम्रो अभियान चलाउनु भएको रहेछ, यो अझै अझै उन्नति होस्, प्रगति होस्, निकै फड्को मार्नु पर्यो। यसको अहिले हाम्रो समाजमा धेरै अभाव छ कि हाम्रो अध्यात्म, हाम्रो यो विज्ञान, योगको विज्ञान, हाम्रो जति पनि छ नि आध्यात्मिक विज्ञान, ठुलो विज्ञान हो यो। यसलाई अलि जुन अगाडि बढ्नलाई जुन पाइला चालिराख्नु भएको छ नि, हो यो त एकदम एकदम राम्रो साधुवाद छ यहाँलाई चाहिँ। यसले राम्रो प्रगति गरोस्, उन्नति गरोस्, त्यही कामना चाहन्छु म चाहिँ, कामना पनि गर्छु म। हवस् त, ओम।
हस् हस्, नमस्कार। हामी पछि पछि पनि फेरि पनि जोड्यौँला गुरु।
ओम ओम, हवस्, धन्यवाद।
हस् हस्।